This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा एमालेको नेता उषा किरण तिम्सेना। अहिले यो सरकारको 100 दिन, मूलत यो अहिले युवाहरूले सरकार हाँकिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका बहुसङ्ख्यक युवाहरू हुनुहुन्छ, त्यसमा पनि अहिले सरकारमा रहेका युवाहरूले हाँकिरहेको यो सरकारले कस्तो काम गर्दैछ, सरकारको 100 दिनलाई नेकपा एमालेको एउटा युवा नेताले कसरी हेरिरहनु भएको छ, यो विषयमा छलफल गर्छौँ। यो सँगै नेकपा एमाले निर्वाचन पछाडि जुन अवस्थामा आएको छ, अब नेकपा एमाले पुनर्गठन गर्नुपर्छ भनेर कतिपय नेताहरूले बहस सुरु गर्नुभएको छ। के साँच्चै नेकपा एमाले पुनर्गठन हुन सम्भव छ? एमाले भित्रको अहिलेको विषय के हो? नेपालमा कम्युनिस्ट पार्टीहरू बिस्तारै ओह्रालो यात्रामा छन् भन्ने एक किसिमको बहस पनि हुन थालेको छ। नेपालमा कम्युनिस्ट पार्टी या कम्युनिस्ट सिद्धान्त या कम्युनिस्ट नेताको चरित्र के स्खलित भएको हो त? आज हामी समग्र विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब सिधा यो तपाईँ युवा नेता हुनुहुन्छ, अहिले सरकार हाँक्ने बहुसङ्ख्यक युवाहरू हुनुहुन्छ। यो युवाहरूले हाँकिरहेको देश र युवाहरूले हाँकिरहेको सरकार कस्तो अवस्थामा छ, कुन अवस्थामा छ र सरकार कुन बाटोमा हिँडिरहेको छ र कहाँ पुग्यो अहिले, कसरी विश्लेषण गर्नुहुन्छ?
युवा चाहिँ कुन युवा, कस्तो युवा, कस्तो विचारधारा बोकेको युवा, कस्तो कार्यक्रम सहितको युवा भन्ने हुन्छ। अनि म अहिलेको सरकारको पक्षमा नभए भएर मात्रै होइन, यो 100 दिनलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ एउटा सामान्य जनताको हिसाबले, म त नागरिक पनि हो नि त, एउटा नागरिकको हिसाबले यो 100 दिनलाई मूल्याङ्कन गर्दा चाहिँ म चाहिँ 5 मार्क दिन सक्दिनँ।
तर सरकारले दिएको अङ्कको तपाईँले हेर्नुभयो होला, 87% जुन 100 बुँदे कार्ययोजना लिएर सरकार अघि बढेको थियो नि, 87 अङ्क प्राप्त गरेको छ। कतिपयले 80, 85, 90 तपाईँकै सिटमा बसेर यहाँ दिइरहनु भएको छ। सरकार उत्कृष्ट लयमा छ, सरकार सफल गतिमा छ, सरकारले राम्रो काम गरिरहेछ।
अनि सरकार स्वयंले, सरकार हाँकिरहेको व्यक्तिले, सरकारका पक्षधरहरूले, मन्त्रीहरूले, त्यसका सांसदहरूले के भने भन्दा आम नागरिकले के भने भन्ने कुरा मुख्य कुरा हो नि। त्यस भएपछि आम नागरिकका दृष्टिबाट अनि अर्को प्रतिपक्षी दलको एउटा सामान्य कार्यकर्ताको हैसियतबाट मैले हेर्दाखेरि चाहिँ उहाँहरूले 85% दाबी गर्दाखेरि मैले चाहिँ कम्तीमा 5 मार्क त दिनुपर्छ नि।
तपाईँ पास मार्क दिन सक्नुहुन्न?
सक्दिनँ।
कति अङ्क प्राप्त गर्यो सरकारले तपाईँको विश्लेषणमा चाहिँ?
खास गरी सरकारको मापन चाहिँ यो अङ्कमा हुने विषय पनि होइन लाग्छ मलाई।
सरकार आफैले अङ्क दिएछ त अनि?
होइन, अङ्क दिएको छ ठिक छ, तर सरकारको मापन चाहिँ आम मान्छेहरूले चाहिँ यो सरकारबाट कति आश गरे होइन, अनि यसबाट कति आशावादी भए भन्दा चाहिँ यसका विभिन्न कामहरू हेर्ने होला नि त। जस्तो यसले जसरी सुकुम्बासीको उठीबास लगायो होइन, जस्तो यो सत्ता, यो जस्तो सत्ताको अङ्कभित्र आम मान्छेको जिन्दगी कहाँनिर छ, त्यहाँ मान्छे कहाँनिर छ, त्यहाँ जनता कहाँनिर छ, त्यहाँ नागरिक कहाँनिर छ भन्ने पर्दैन। अनि यो समाजको ऐतिहासिक रूपमा पेलानमा परेको, हरेक हिसाबले चाहिँ लुटिएको, ठगिएको समूह एउटा वर्गमाथि यसले जे गर्यो त्यसका लागि त म एउटा धनीलाई एकदम राम्रो कानुन बनाउँदै होला नि, के गर्दै होला नि होइन, के भन्न चाहदिनँ, तर सबैभन्दा लुटिएको के यसमा फेरि अब नयाँहरूले त 35 वर्षमा के गर्यो तर सरकारले भनेर पनि भन्छन् होइन। 35 वर्षमा के गरौँ भन्ने प्रश्नहरू भए भएर उहाँहरूलाई 48% मत दियो हो के जनताहरूले। अनि 35 वर्षमा केही नगरे भएर अनि तिनको उठीबास लाउनुपर्छ भनेर मत दिए त होइन।
मैले एउटा विश्लेषण हेर्दै थिएँ एउटा डेटामा, अहिले सरकार सही गतिमा अगाडि बढ्दैछ भन्ने कुरामा त्यो मत चाहिँ 89% छ, ताकि सरकार सही गतिमा सही गन्तव्यको खोजीमा हिँडिरहेको छ सरकार भन्नेमा 89% एउटा सर्वे आइरहेको छ।
होइन, म आफूलाई भयङ्कर प्रमाणित हुन पनि चाहदिनँ क्या, म 100% ठिक छु भन्न पनि चाहदिनँ क्या। यदि जनताको पक्षमा, नागरिकका पक्षमा, सुशासनको पक्षमा यो सरकारले पहिला जे प्रतिबद्धता गरेर आएको छ त्यो पक्षमा यो 100 दिनलाई मात्र मूल्याङ्कन नगरौँ, एक वर्ष पर्ख्यौँ न त।
जस्तो म त्यति बेला गलत हुन पनि तयार छु क्या। यदि नागरिक सेन्टरमा भयो भने, नागरिकले चाहिँ अलिकति राहत महसुस गरे भने त्यति बेला फेरि मूल्याङ्कनको अर्को विषय होला, अथवा म पनि त्यति बेला म गलत रहेछु, मैले भनिसकेँ, म गलत सिद्ध हुन पनि चाहन्छु। तर आज नागरिकका दृष्टिबाट हेर्दा यो त भएन, यो त भद्रगोल भयो नि।
अब यो अहिले यो 100 दिनका बिचमा हेर्ने हो भने सरकारले गरेका महत्त्वपूर्ण काम भनेको चाहिँ सुकुम्बासीलाई लाल पूर्जा दिन सुरु गर्यो, 48 यताका उच्च पदस्थको चाहिँ सम्पत्ति छामी गर्न थाल्यो, यता 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्यो, ट्रेड युनियन खारेज गर्यो र सहकारी बचत रकम जुन हिनामिना भएको छ त्यो फिर्ता गर्न सुरु गर्यो। लगायतका चाहिँ यो प्रशासनिक क्षेत्रमा पनि अहिले निकै चुस्त दुरुस्त काम हुन थालेको छ भन्ने कुरा आयो,
कति प्रतिशत फिर्ता गर्यो सहकारीमा ठगिएका मान्छेहरूको कति प्रतिशत रकम फिर्ता गर्यो?
सुरुवात गर्यो।
होइन, सुरुवात गर्यो, ओके फाइन क्या। जस्तो एउटा मान्छेलाई 90,000 दिएर सुरु गर्यो भनेर त भएन नि त राज्यको तथ्याङ्क त, यसलाई त म त मान्दिनँ नि त। आधा फिर्ता गर्यो भने गऱ्यो भन्छु क्या।
अझ अर्को चाहिँ दुईवटा कुरा, एउटा चाहिँ अब यो पासपोर्ट के लाइसेन्स छापाई जुन तीव्र रूपमा भएको छ यसलाई असाध्यै ठुलो एउटा उपलब्धिका रूपमा लिएको छ। अर्को चाहिँ एससी र प्लस टूको दुईटा रिजल्ट,
होइन, यो असाध्यै ठुलो होइन, यो एउटा उपलब्धि हो। तर यो लाइसेन्स थापालाई चाहिँ मैले माने है।
दुईटा अर्को चाहिँ एससी र प्लस टूको रिजल्ट जुन हिजो चाहिँ 3 महिना 4 महिना 6 महिना लाग्थ्यो, अहिले चाहिँ छिटो
प्लस टूको रिजल्ट त विवादमा छ होइन। प्लस टू पढ्ने जस्तो जो पास आउट भयो ती विद्यार्थीहरूले हाम्रो सर्टिफिकेटमा, हाम्रो जाँच प्रणालीमा हाम्रो यस्तो यस्तो मिस्टेक भयो भनेर माइती घरमा धर्ना दिएछन्। अनि एससीको रिजल्ट छिटो भयो, त्यसलाई मैले प्रश्न गर्न चाहन्न। तर एससीको रिजल्ट छिटो गरेर हुने उपलब्धि चाहिँ के हो त्यो चाहिँ भन्नु पऱ्यो नि राज्यले। त्यो चाहिँ मैले मेरो भाइ बहिनीहरूको होइन
ढिलो गर्नुभन्दा छिटो गर्दै त विद्यार्थीले चाहिँ लामो समय ग्यापिङ बस्नु परेन, फेरि अर्को क्लासमा पढ्न पाउने भयो।
लामो समय ग्यापमा बस्न परेन, फाइन क्या। तर 30 दिनमा हुने रिजल्ट 60 दिनमा गर्दा के बिग्रिन्छ? जस्तो मैले किन छिटो गरिस् भने होइन यसको मतलब, तर जस्तो हामीले 30 दिनमा रिजल्ट गऱ्यौँ नि भन्ने मात्रै चाहिँ उपलब्धि होइन।
भनेको रिजल्ट जुन तरिकाले आयो त्यसमा नि प्रश्न चाहिँ छ, विवादमा आयो।
विवादमा आयो नि त प्लस टूको रिजल्ट त, हतार गर्दाखेरि मिस्टेकहरू भएछ, गल्तीहरू भएछ भन्ने कुरा त भयो नि त।
तर समग्रतामा हेर्दा सरकार चाहिँ अघि मैले भनेका 5-7वटा कुराहरू हुन् त, 38वटा चाहिँ 100 मध्ये 38वटा चाहिँ जुन कार्ययोजना कतिपय सुरु भएका छन् अहिले, कतिपय चाहिँ या काम भएका छन्।
होइन, राज्यले
यो हिसाबले हामी सफल गतिमा छौँ भन्ने सरकारको दाबी त रहने नै भयो। कतिपय विश्लेषकहरू जो तपाईँको सिटमा आएर विश्लेषण गर्नुहुन्छ, हिजो कङ्ग्रेस एमाले माओवादी उनीहरूको शासन सत्ता जुन तरिकाले हाँक्थे त्योभन्दा अहिले यति बेला चाहिँ कङ्ग्रेस एमाले नेकपाको सरकार हुन्थ्यो भने खादा माला उद्घाटन यी सारा व्यस्त यहाँ हुन्थ्यो।
हजुर
अहिले त सुनसान काममा मात्रै व्यस्त।
होइन, खादा माला हटाउनु चाहिँ यो सामान्य विषय हो क्या। जस्तो पहिला चाहिँ धेरै खादा माला लाएर मान्छे इरिटेटेड भएको थियो, त्यसलाई म स्वीकार्छु। तर खादा माला हटाउनु चाहिँ हाम्रो ठुलो उपलब्धि हो भन्ने चाहिँ म मान्दिनँ क्या।
तर हिजो त र्याली विजयको त र्यालीहरू धेरै हुन्थे, धेरै दिनसम्म चल्थ्यो, आज त्यो पनि भएन, खादामाला पनि अघि पनि भएन।
अनि धेरै धेरै दिनसम्म चल्थ्यो, मतलब अरू काम छोडेर पनि र्याली गरेका थिए भने त्यो गलत हो। जस्तो जनताले पनि गलत हो, त्यो हामी अरूलाई भोट दिन्छौँ भनेर दिइसक्यो नि त। अब यो एकदम ठुलो बहसको विषय चाहिँ होइन।
तर प्रधानमन्त्री
तर जनतालाई, मलाई भोट हालेका आम जनताहरूलाई तपाईँहरूलाई धन्यवाद नमस्कार भन्ने कुरा चाहिँ गलत चाहिँ होइन है। फेरि
त्यो उहाँहरूले भन्नु भएन र।
भन्नु भएन, उहाँहरू पिठ्यौँ फर्काएर आउनु भएको छ।
तर अहिले प्रधानमन्त्री स्वयं देश कसरी बनाउने होला, कसरी यो सारा कुरा चाहिँ अब यो देशलाई चाहिँ एउटा उन्नति र प्रगतिको बाटोमा लाने होला भनेर संसद बैठकमा समेत नआइकन उहाँ कार्यालयमै धेरै व्यस्त हुनुहुन्छ। नयाँ योजना, कार्ययोजना, देशका भविष्यका बारेमा, जनताको चाहिँ समस्याका बारेमा चिन्तित हुनुहुन्छ भन्छन् नि।
हुनुहुन्छ भने एकदम हामी पनि ऋणी छौँ क्या उहाँप्रति, प्रधानमन्त्रीप्रति। प्रधानमन्त्रीले गर्ने न्यूनतम जिम्मेवारी पुरा गर्नुभयो भने पनि एकदम देवत्वकरण गर्नुपर्छ, एकदम ऋणी हुनुपर्छ जस्तो भाष्य विगतमै निर्माण भइसकेको छ। यदि त्यो हो भने त्यसलाई निरन्तरता दिने हो भने के गर्नुपर्छ? होइन,
यो त मैले सुनेको कुरा हो, तपाईँले सुनेको, तपाईँले देखेको चाहिँ के हो? अहिले प्रधानमन्त्री जुन गतिमा हुनुहुन्छ, जे गरिरहनु भएको छ, ठिक छ कि बेठिक छ कि के गर्दै हुनुहुन्छ?
मैले देख्दा
तपाईँले नि त हेर्नुहुन्छ, मैले भने आयो बाहिर पब्लिक कुरा आयो।
होइन, अब यसो भन्नु चाहिँ अलि छिटो पनि हुनसक्छ, तर म प्रधानमन्त्रीको जुन खालको एटिट्युड देख्छु, यो चाहिँ प्रधानमन्त्रीमा यो एटिट्युड नहुँदा पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
के चाहिँ मन परेन?
होइन, यो पर्सनल्ली यो मन परेन त्यो मन परेन भन्ने हुँदैन, तर उहाँ संसदमा गएर जस्तो कुरा बोलेर फर्किनुभयो, उहाँ संसदमा गएर जसरी 20 मिनट बसेर फर्किनुहुन्छ, यस्तो कुरा त उहाँ संसदप्रति भयङ्कर उत्तरदायी हुनुहुन्छ, उहाँ भयङ्कर सिरियस हुनुहुन्छ भन्ने कुरालाई त खण्डन गर्दैन र।
अनि संसद बैठकमा गएर समय बर्बाद गर्नुभन्दा बरु कार्यालयमा आएर उहाँ कार्य योजना बनाएर चाहिँ देशकै बारेमा चिन्ता गर्दै हुनुहुन्छ अरे त, यही विषय त बाहिर आउँछ।
संसद जानु होइन, संसद गएर समय बर्बाद हुन्छ होइन, कार्यालय गएर समय बर्बाद हुन्छ।
त्यो झगडा त भइरहन्छ अहिले संसदभित्र चाहिँ एकअर्कामा।
यस्तो कुरा नगरौँ न। होइन, संसदमा झगडा हुन्छ, संसारमा जहाँ पनि पक्ष प्रतिपक्ष हुन्छ संसदमा, होइन, छलफल हुन्छ। यद्यपि हाम्रो संसदमा चाहिँ अलिकति संवैधानिक मर्यादाहरू नागेको, संसदीय मर्यादाहरू नागेको मैले पनि देखेको छु, तर त्यसलाई अझ जवाफदेही बनाउने जिम्मा त सबभन्दा धेरै त प्रधानमन्त्रीको पनि हो नि, होइन र? मलाई त्यस्तो लाग्छ कि होइन?
फेरि होइन ठिक छ, संसदप्रति जिम्मेवार हुनुपर्छ, तर होइन भेट्न त मैले पाएको होइन है, बाहिर आएको चर्चा समाचार यही कुरा हो।
होइन होइन, यो बाहिर आएको जे चर्चा छ नि,
उहाँ अहिले किन चाहिँ संसदमा बैठकमा आउनुहुन्न, किन उहाँ चाहिँ एकदमै घनीभूत ढङ्गले चाहिँ अलिक गोप्य बसिरहनु भएको छ भन्दा उहाँ चाहिँ देश कसरी बनाउने भन्ने कुरामै घोतिनु भएको छ भन्ने छ कि।
यो देश बनाउन नै एउटा रोग भयो हेर्नु, होइन? देश चाहिँ प्रधानमन्त्रीले एकदम घोत्लेर बसेर चिन्ता गरेर अनि त्यहाँबाट 4 घन्टा खाजा नखाएर देश बन्ने होइन। देश बन्ने भने त एउटा मेकानिजम, एउटा प्रणालीलाई रेगुलेट गरेरै बन्ने हो। अनि सबै मान्छे जवाफदेही, सबभन्दा ठुलो यो देशको सबभन्दा कार्यकारी अधिकारसहित बसेको व्यक्ति भनेको प्रधानमन्त्री भनेको कुनै व्यक्ति पनि होइन। त्यो एउटा हाम्रो सबैको, हाम्रो सबै सार्वभौमिकताको, हाम्रो सबै अथोरिटीहरूको चाहिँ एउटा अथर हो, होइन, प्रधानमन्त्री भनेको। तर प्रधानमन्त्रीका बारे यो जस्तो व्यक्तिगत टिप्पणी 10 थरी छ, म त्यसका प्रति जान पनि चाहदिनँ। तर म भन्दा उमेरले कान्छो प्रधानमन्त्री जस्तो प्रधानमन्त्री देख्न चाहन्थेँ, उहाँ त्यस्तो प्रधानमन्त्री हुनुहुन्न भनेर चाहिँ म भन्छु। किनभने तपाईँले भने जस्तै उहाँ छलफलमा बिजी हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ भन्दा उहाँ यो देशको राम्रो समाजशास्त्रीसँग छलफल गरिरहनु भएको छ, उहाँ यो देशको सबभन्दा राम्रो राजनीतिशास्त्रीसँग छलफल गरिरहनु भएको छ, उहाँ यो देशको सबैभन्दा चाहिँ एकदम राम्रो प्रशासकसँग छलफल गरिरहनु भएको छ भन्दा मलाई त्यो विश्वास छैन। अनि जस्तो मैले भने जस्तै यो अहिले जनताले विश्वास गरेर दिएको 48% भोट भनेको यो कुनै चान्चुने विषय होइन, यसको अपमान गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन। अनि तपाईँको जस्तो उहाँले त भोट प्राप्त गर्नु भएको छ नि भनेर तर्क पनि गर्न सकिन्छ, तर त्यो भोटको गरिमा, त्यो भोटको विश्वास कायम गर्ने पनि फेरि जिम्मेवार भएरै हो, जवाफदेही भएरै हो, यो संसदप्रति एकदम धेरै उत्तरदायी भएर नै हो क्या।
तर उहाँले चाहिँ हामी देश बनाउने टिम भनेर पनि फेसबुकमा साभार गर्नुभएको थियो एउटा फोटो। उहाँ चाहिँ तपाईँले अहिले भन्नुभयो उहाँको 100 दिनको यो 100 दिनलाई नै सम्पूर्ण ढङ्गले चाहिँ सरकार सफल कि असफल भनेर मूल्याङ्कन पुरा गर्ने समय त होइन होला, तर सुरुवाती फर्स्ट इम्प्रेसन चाहिँ कस्तो आइरहेको छ भन्ने कुरालाई मूल्याङ्कन गरेर सही होला। त्यो हिसाबले तपाईँले भन्दै गर्दा चाहिँ सरकार सही गतिमा छैन, सरकार सफल भएको छैन या सरकार पास भएको छैन, तपाईँको निष्कर्ष यही होइन त?
स्वर्ग जाने हो भने चाहिँ खल्तीमा स्वर्गको ठेगाना हालेर नर्कको बाटो हिँडेपछि स्वर्ग पुगिँदैन। फेरि यहाँ त कम्युनिस्ट स्वर्ग नर्कको कुरा गरिस् भन्लान्, मैले यो भौतिक स्वर्ग वा नर्कको कुरा गरेँ, यो कुनै काल्पनिक त्यो वैदिक कालमा लेखेको त्यो कुनैमा लेखेको कुरा गरेको होइन।
जस्तो गृहमन्त्री अहिले चाहिँ उहाँ एकपटक चाहिँ सरकारबाट हटिकन फेरि पनि उहाँले सफाइ पाएर अहिले तीव्र रूपमा चाहिँ जनताको चाहिँ घर दैलोमा गएर चाहिँ उहाँ चाहिँ अनुगमन गर्दै हुनुहुन्छ र अहिले चाहिँ मानिसहरूले भनिरहेका छन् हामीलाई यस्तो गृहमन्त्री चाहिएको हो। उहाँ सिमानामा पुग्नुहुन्छ, कहिले कहिले कुकुर लिएर जानुहुन्छ, यस्तो गृहमन्त्री हामीले खोजेको भन्ने चाहिँ नागरिकको आवाज हुने गरी गृहमन्त्री काम गरिरहनु भएको छ भन्ने छ। यहाँको चाहिँ विश्लेषण के छ
तपाईँलाई म एकदम मलाई लागेको कुरा भनिदिउँ, जस्तो हाम्रो जस्तो खालको प्रणाली हो, हामीले जे व्यवस्था बनायो यस्तो व्यवस्थामा सुदनजी गृहमन्त्री हुनुहुन्छ नि, हाम्रो प्रणालीले सुदनजी जस्तो क्यारेक्टरको मान्छे गृहमन्त्री भनेर कल्पना नै गर्दैन क्या।
प्लिज? नागरिक खुसी छन् आज, हामीले खोजेको यस्तो गृहमन्त्री भनेर नागरिक खुसी छन् त आज।
होइन, जस्तो के भने गृहमन्त्री गएर त्यहाँ फाइट खेलेर चाहिँ सिमानाको रक्षा गर्ने हो, फाइट खेलेर गर्ने हो, अथवा अनि सिमानाको रक्षा गर्न उहाँ गइरहनु भएको छ।
फाइट त कहाँ खोल्नु पर्यो उहाँ?
भौतिक रूपमा कोही गृहमन्त्री गएर अथवा त्यहाँ कोही 10-8 जना पहलमानहरू गएर सिमानाको रक्षा हुने होइन नि। अनि जस्तो सुदनजीको जस्तो खालको ब्याकग्राउन्डहरू देख्यो, आर्थिक ब्याकग्राउन्डहरू,
यहाँ देखिरहेको थिएँ हेलमेट नलाएको चाहिँ चालकलाई नै उहाँले चाहिँ त्यहाँ सोधिरहनु भएको थियो, हेलमेट किन लाउनु भएन?
होइन, अब
यति यति साना कुराहरू पनि सासु राख्नुहुन्छ के?
होइन, यो यति धेरै सङ्कटग्रस्त छ नि हाम्रो समाज। त्यसपछि हेलमेट लाएको, खाएको, चस्मा लाएको, टी सर्ट लाएको, जुत्ता लाएको कुरा हुन्छ क्या। तर उसले उसको ड्युटी अनुसार काम गर्यो कि गरेन भन्ने कुरा गर्न त हामी त्यो लेभलका अझै भइसकेका छैनौँ नि त। त्यस भएर हामीलाई त्यस्तो हुन्छ। जस्तो हाम्रो बाटोको स्ट्रक्चर जस्तो छ, हाम्रो ट्राफिकहरूले जस्तो ठाउँमा बसेर काम गरिरहनु परेको छ, त्यो विषयमा त कसैलाई बाल मतलब छैन। अनि यहाँ यो दुई चारवटा स्टन्ट के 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 यस्तो चलेर मुलुक बन्छ भन्दा बन्दैन।
अनि अघि
अनि फेरि के हुन्छ भने मुलुक मैले यस्तो यस्तो स्टन्टबाजीले मुलुक बन्दैन, यो बन्ने लक्षण होइन मैले भन्दा विगतमा के भयो त भनेर भन्नुहुन्छ होइन। विगतमा के भयो भन्ने प्रश्नहरू, हजारौँ प्रश्नहरूका कारण आज यो नयाँ सरकारले अवसर पाएको हो क्या।
होइन,
त्यसपछि यसले पनि त्यसकै निरन्तरता गर्ने वा नयाँ टाइपको स्टन्टहरू गर्ने हो भने फेरि हामी फस्दै नै छौँ क्या, यो बन्दै छैन। यति कुरा चाहिँ विश्वास गर्नुहुन्छ
तपाईँले हिजो तपाईँकै पार्टी एमालेको सरकार थियो, एमाले कङ्ग्रेसको सरकार थियो, त्यो सरकारभन्दा त्यो सरकारको 100 दिनको कुरा गरौँ न, त्यो सरकारले 100 दिनमा जति काम गर्यो त्योभन्दा अहिलेको चाहिँ बालेन नेतृत्वको सरकारले फरक केही गरेको छैन या फरक अनुभूति आभास हुने गरी केही गरेको छैन?
होइन। यस्तो जस्तो यो अङ्कमा गन्ने गरी होइन, ब्ल्याक एन्ड व्हाइट गरौँ गरेन भन्ने समय चाहिँ भइसकेको छैन। तर यो यसको जे जे लक्षणहरू छन् नि, यो चाहिँ मेरा लागि चाहिँ यो स्वीकार्य छैन क्या।
के कुरा सरकारले के के कुरा चाहिँ चुक्यो त ल भन्नुहोस् त, चुकेको चाहिँ कहाँ त?
होइन होइन, जस्तो चुकेकै कहाँ हो भने जसरी सुकुम्बासीहरूलाई हटाइयो, 24 घन्टा टाइम नदिकन तपाईँ म जस्तै मान्छेहरूलाई उनीहरूले आफ्नै आर्जनले, उनीहरूको छानो उहाँहरूको जस्तो राम्रो एकदम पक्की थिएन होला, उहाँहरूको जस्तो महल थिएन होला, उहाँहरूको जस्तो बङ्गला थिएन होला।
किनकि
बङ्गला महल हुने भए त प्रधानमन्त्री गृहमन्त्री भइहालिन्थ्यो नि, नभएर उहाँ खोला किनारमा बस्नुभयो, छानो त्यो बिग्रेको आफै काहीँ हुन्छ नि कबाडीबाट ल्याएर जस्ता टिन लाएर छाएर बस्नु भएको थियो होला क्या। तर ती मान्छेहरूको कुनै व्यवस्था नगरिकन तिनलाई लगेर डोजर लाएर ब्याकिङमा सेना राखेर हटाए होइन। यसप्रति नै मेरो एकदम घोर आपत्ति छ क्या।
यसलाई नै सरकारले सफल मानेको छ अहिले।
एक अर्को अरू जति सुशासनको कुराहरू गरिरहेको छ नि, हो यसलाई निरन्तरता दिने गरी यसलाई चाहिँ एउटा एउटा प्रणालीमा डेभलप गर्ने गरी उहाँहरू त्यो सिरियसनेसका साथ उहाँहरू लाग्नु भएको छ भन्दा त्यति धेरै लागेको देखिन्न।
प्लिज।
अनि मैले अब भनिसकेँ कतिचोटि भन्नु, जस्तो यो सामाजिक सङ्कटहरूले पनि होला हामीलाई पनि एकदम धेरै हावक भएको होइन। तर यो जस्तो जे जे भनिन्छ यो एकदम धेरै बुलिङ पनि हुन्छ नि त अचेल त डिजिटलाइजेसनको दुनियाँ छ होइन। तर यिनले गरेका राम्रा नराम्रा कामका बारे त जस्तो मान्छेलाई यसले जसरी अनदेखा गर्यो त्यसकै प्रति चाहिँ मेरो अलि धेरै असहमति भएर पनि म अलि यसका प्रति आलोचक भए हुन सक्छु होइन।
तर यहाँ चाहिँ
तर जस्तो यो देशको हिजोदेखि आजसम्म जस्तो हामीले विगत 20 वर्षमा हाम्रो युनिभर्सिटीहरू जस्तो थियो आज पनि त्यस्तै छ, हाम्रो हस्पिटलहरू जस्ता थिए आज पनि त्यस्तै छ, सामान्य नागरिकको सामाजिक सुरक्षा हिजो 20 वर्ष अगाडि जस्तो थियो आज पनि त्यस्तै छ।
अनि यो प्रश्न गर्ने चाहिँ फेरि 5 वर्ष पछाडि होला। अहिले उहाँहरूले भनेको तपाईँहरूले चाहिँ
5 वर्ष पछाडि होइन, आजैदेखि गरेन भने त उहाँहरूले पनि राम्रो गर्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
उहाँहरूले भनेको चाहिँ तपाईँहरूले 34 वर्षमा नगरेको नबनाएको देश अहिले तपाईँहरूले 100 दिनमा किन यसरी ठुलो अपेक्षा राख्नुहुन्छ? यहाँ 100 दिनमा कसरी बन्न सक्छ? गर्दैछौँ उहाँहरू, हामीहरू
34 वर्षमा पनि एकैजनाको कन्टिन्युएसन भए होइन नि त। त्यसो भए 34 वर्षदेखि प्रश्न सोध्ने हो भने त आजका नयाँ मान्छेहरूले हामीलाई प्रश्न सोध्ने हो भने त किन सरकारमा आउने त?
देश काङ्ग्रेस कम्युनिस्टले 34 वर्ष देश
त्यसो भए त हामीले पनि पञ्चहरूलाई प्रश्न गरे भयो, राणाहरूलाई प्रश्न गरे भयो।
तपाईँहरूलाई चाहिँ प्रश्न गर्ने अधिकार र हैसियत छैन भनेर भनेको क्या उहाँहरूले। तपाईँहरू सत्तामा बस्दाखेरि केही नगर्ने, अहिले आएर चाहिँ हामी 100 दिन भयो सत्तामा पुगेको, अनि तपाईँहरू प्रश्न गर्न थालिहाल्ने, यही प्रश्न उहाँहरूको।
त्यो नै उहाँहरूको गैर राजनीतिक क्यारेक्टर हो क्या, त्यो नै गैर राजनीतिक चरित्र हो क्या।
अनि अरू नागरिकले गर्दा भयो, होइन नागरिकले गर्दा भयो उहाँहरू पचाउनुहुन्छ, तर तपाईँहरू एमाले कङ्ग्रेसले गर्दा उहाँहरू पचाउनुहुन्न के?
राज्यमा भएकाले त होइन अनि एमाले काङ्ग्रेस पनि नागरिक नै हो नि, एमाले काङ्ग्रेस चाहिँ अरू हो र
नागरिक भयो भने हिजो सत्तामा बसेको शासकहरू हो नि,
होइन? सत्तामा बसेका शासकहरू कतिजना छन् औँलामा गर्नुहोस् न।
तर त्यसको जति बसे पनि समग्रतामा।
होइन, ल ठिक छ, ल त्यसो भए जस्तो हिजो यो गणतन्त्र कालभरि चाहिँ मैले एकदम धेरै आफू पनि एउटा समाजशास्त्रको राजनीतिशास्त्रको विद्यार्थी भएर मैले चाहिँ जहिले पनि सङ्गठनलाई राज्यलाई त्यो आलोचनात्मक ढङ्गबाटै हेरेँ, त्यो कोणबाटै हेरेँ। त्यसबाट हेर्दा विगतमा नि यस्ता खाले गल्तीहरू एकदम धेरै भएको थियो क्या। जस्तो एमालेको सरकार आयो भने चाहिँ काङ्ग्रेसले गरेको थियो र भनेर धेरैचोटि भन्नुभयो। काङ्ग्रेसहरूले एमालेहरूले गरेका थियो भनेर धेरै भन्नुभयो, माओवादीले पनि त्यही भने। अनि के आजका नयाँहरूलाई अनि हिजो गरेका थिइस् भन्ने छुट छ भन्दा छैन क्या। उहाँहरूले त हिजो गरेका थिइस् भन्ने समय पनि बनाउने ठाउँमा लाउनु पर्ने हो खासमा। यो जसरी काउन्टर भइरहेछ नि,
होइन, अहिले चाहिँ कङ्ग्रेस एमाले जसरी पनि आलोचना गर्ने, जसरी पनि खुट्टा तान्ने, यो पथमा लागेका छन् भन्ने सब प्रश्न छ कि
होइन काङ्ग्रेस एमालेहरू चुपचाप छन्, होइन चुपचाप छन्, कहाँनिर प्रश्न गरेका छन्? तपाईँको त्यो सुकुम्बासीले त्यति सुकुम्बासी लखेट्दाखेरि एउटा विज्ञप्ति निकाले छैनन् काङ्ग्रेस एमालेहरूले।
उहाँहरू भन्नुहुन्छ सुकुम्बासी समस्या हामीले समाधान गऱ्यौँ, अनि यति साह्रो निम्सारो चाहिँ किन भयो त फेरि कङ्ग्रेस एमाले?
को?
यदि गलतै थियो भने त गलतको बारेमा त भन्न त सक्नु पर्ला नि फेरि।
अनि त्यो त बोल्नु पर्थ्यो। अब त्यो समग्र काङ्ग्रेस एमालेको जिम्मा म लिन सक्दिनँ, तर उहाँहरू बोल्नु पर्थ्यो। अनि फेरि हिजो उहाँहरूले जे गर्नुभएको छ नि त्यसका कारण पनि उहाँहरू नबोल्नु भएको हुनसक्छ, त्यसकारण नयाँ आएका हुन् कि। त्यही त यो यस्तो व्यवस्थामा 48% भोट भने जोक हो। मैले के मात्रै भनेको हो भने यो सबै भनिरहँदाखेरि हामीलाई चाहिँ फेरि असफल हुने छुट छैन है भन्न खोजेको हो कि मैले चाहिँ। जस्तो नयाँ हाम्रा साथीहरूलाई, रासपालाई, यो सरकारलाई, नयाँ सांसदहरूलाई मनपरी गरेर हिँड्ने छुट छैन भन्न खोजेको मैले।
अहिले सुशासनका सवालमा, आर्थिक उन्नतिका सवालमा, होइन, नागरिकमा केही आशा जगाउने सवालमा केही न केही रूपमा सरकारले काम गरिरहेको छ भन्ने उहाँहरूको दाबी छ।
हजुर हजुर।
यो सवालमा भनेको अहिले दुई चारवटा कुराहरू भने मैले सुशासन
अनि केही न केही सवालमा भनेर हुँदैन क्या, उल्लेख गर्नु पर्यो कुन कुन सवाल। जस्तो आर्थिक वृद्धिका लागि हुन्छ नि, कुन कुन प्रोजेक्टले आर्थिक वृद्धि गर्छ, रेभेन्यू गेन गर्छ, त्यो भन्नु पर्यो क्या।
अर्थमन्त्रीले चाहिँ प्रोजेक्ट ल्याउनु भएको छ त योपटक।
सुशासनका मामलामा के के हो, जस्तो के के गर्दा सुशासन हुन्छ त्यो भन्नु पर्यो क्या। हामीले यहाँ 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 ट्र्याक गरौँ।
अहिले समयमै कर्मचारी चाहिँ हाजिर हुनै पर्ने, अहिले सरकार, यो सरकार बनेपछि समयमै काम हुन्छ, समयमै काम हुन्छ।
त्यही हाम्रो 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 नियत, हाम्रो नियति चाहिँ यहाँनिर दुःखद छ क्या। जस्तो समयमा कर्मचारी अफिसमा पुग्नु पनि नयाँ सत्ता चाहियो नि।
हिजो चाहिँ त्यस्तो थिएन रे, गए पनि भयो, नगए पनि भयो, ढिला गए पनि भयो, चाँडै हिँडे पनि भयो, काम भोलि सार्दै पनि भयो, पर्सि सार्दै पनि भयो, तर अहिले त समयमा पुग्नुपर्ने र समयमै काम सकिदिनु पर्ने।
होइन होइन होइन, त्यो मानियो कि, तर यो जस्तो समयमै पुगेर मात्र सबै कुरा हुँदैन भन्ने कुरा चाहिँ नयाँहरूले जानुन् भन्न चाहन्छु।
होइन, मैले तपाईँलाई सोध्न कारण चाहिँ तपाईँ पनि युवा नेता हो, अहिले युवाहरूकै सरकार छ, विशेष त अब युवाले चाहिँ देश हाँक्नुपर्छ, युवा भयो भने के हुन्छ कि भन्ने एउटा चाहिँ मात्रै अप्सन बाँकी थियो भन्ने थियो नि त।
हजुर हजुर।
अहिले कङ्ग्रेस पनि आयो, कम्युनिस्ट पनि आए, सबैलाई हेरियो र कङ्ग्रेस र कम्युनिस्टको त्यो एउटा चाहिँ उहाँहरूको एउटै सरकार पनि हेरियो, सबै अप्सन त असफल भयो।
होइन।
अब युवाहरू आएका छन्, आशाले ऊर्जाले भरिएका, के गर्नुपर्छ देश बनाउँछ भनेर आउनु भएको छ। त्यसमा चाहिँ त्यही सुरुवाती चरणमा चाहिँ देश कति बन्यो भनेर सोध्न खोजेँ तपाईँलाई आज, होइन?
म चाहिँ यो निरपेक्ष युवा भन्ने कुरामा चाहिँ विश्वास गर्दिनँ, तर हाम्रोमा चाहिँ यो वृद्धपन हुन्छ नि, वृद्धतन्त्र छ नि, यसले वाक्क दिक्क भएर मान्छेहरू युवाप्रति आकर्षित भए।
तपाईँको पार्टीमै त्यही चल्दैछ त अहिले,
म त्यो कुरामा एकदम सहमत छु।
होइन? अहिले तपाईँहरूको पार्टीभित्र नै केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने तपाईँ नै हुनुहुन्छ,
म भन्दैछु केपी शर्मा ओली चाहिँ, केपी शर्मा ओली ओन्ली वान वृद्ध भएको कारण मात्रै उहाँले चाहिँ पार्टी छोड्नुपर्छ भने होइन क्या।
वृद्ध भएरै हो कि उहाँ?
र यो अहिलेको नयाँहरूलाई नि युवा भएको कारण मात्रै उहाँहरूले खतरा गर्नुहुन्छ भन्ने विश्वास उत्तिकै होइन क्या। जस्तो उहाँहरू कति जवाफदेही हुनुहुन्छ होइन, उहाँहरूले बनाउन खोजेको नयाँ नेपाल कस्तो हो, कुन विचारधारामा आधारित हो, त्यो सबैभित्र जनता कहाँनिर पर्छन् भन्ने कुरा मुख्य कुरा हो कि। अनि जस्तो तपाईँले भने जस्तै हामी हिजो चाहिँ एकदम धेरै यो वृद्धतन्त्रको मारमा पनि पऱ्यौँ होइन। जति अब कतिचोटि एउटा व्यक्ति कतिचोटि पार्टी प्रमुख हुन्छ, एउटा व्यक्ति कतिचोटि प्रधानमन्त्री हुन्छ, अनि किन हुन्छ प्रधानमन्त्री, अझ कतिचोटि प्रधानमन्त्री हुन्छलाई नि मैले कन्सिडर गर्छु क्या। ऊ 5 चोटि 10 चोटि भयो नि होस् क्या, तर ऊ एकचोटि प्रधानमन्त्री भएपछि अर्कोचोटि किन हुने भन्ने कुरा चाहिँ चाहिन्थ्यो। तर हामी त यस्तै प्रश्न सोद्धा सोध्दै हैरान हैरान भएर चाहिँ एकदम अब म थाकेँ भन्ने स्थितिमा पुगेका थियौँ हामी होइन। त्यसको काउन्टर चाहिँ आम रूपमा जनताहरूले गरे, रासोपाले यसको नेतृत्व गर्यो, यहाँसम्म ठिक छ। अस्ति भदौ 22-23 आयो, 23-24 आयो, यसका पनि हामीले एक एक हिसाब खोज्छौँ भन्न हुँदैन जस्तो मलाई लाग्छ, सकिन्न जस्तो मलाई लाग्छ। प्रत्येक यो राजनीतिक घटना अराजनीतिक घटनाहरूको निप्टारा चाहिँ एकदम सबै घटनाहरूको निप्टारा लाएर समाज अगाडि बढ्न सक्छ नि मलाई लाग्दैन। किनभने जस्तो अहिलेसम्म पनि हामी जनयुद्धका बारे पनि प्रश्न गरिरहेछौँ नि, यो एकदम वाहियात प्रश्न हो। हामीले 2065 सालमा बृहत शान्ति सम्झौता गरेर जनयुद्धलाई हामी के भन्छौँ, यसको निप्टारा कसरी लाउँछौँ र यसलाई हामीले कसरी राजनीतिक रूपमा स्वीकार्छौँ भनेर त्यस बेलाका प्रमुख शक्तिहरूले त हस्ताक्षर गरेका छन्। त्योभन्दा पछाडि फर्केर फेरि त्यसलाई कोट्याउने काम गऱ्यौँ नि, त्यो नै हाम्रो असफलताको अर्को कारणहरू बने। र अहिलेको भदौको अस्तिको 23-24 को कुरा पनि यस्तै हो। हामी यसलाई ब्ल्याक एन्ड व्हाइट गर्न सक्छौँ होइन, यस्तो भन्छ कसैले भने त्यो पनि गल्ती हुनेछ। तर यो सबैका बावजुद, यो सबैका यो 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 अपारदर्शिता, नीतिगत भ्रष्टाचार होइन, सबै खाले अनेकौँ काण्डहरू, यी सबै कुराले चाहिँ हामी यहाँ आइपुगेका छौँ।
अब अहिले चाहिँ
अनि हामी यहाँ आइपुग्नुको मतलब अहिलेको सरकारको सबभन्दा ठुलो स्ट्रेन्थ के हो भने उनीहरू चाहिँ कानुनी संवैधानिक हिसाबले एकदम वैधानिक हुनुहुन्छ, चुनावबाट आउनुभयो होइन, 48% जनताले भोट हालेका छन्। यो कुरा चाहिँ चानेचुने विषय होइन र यसलाई चाहिँ एकदम अरू पार्टीहरूलाई खण्डन गर्ने, अरू पार्टीका नेताहरूलाई बदला लिने हुन्छ नि, बदलाबाट प्रेरित भएर अनेक भन्ने, ट्रोल गर्ने, यो सबै कुराको फुर्सद चाहिँ यो नयाँ दलको नेताहरूलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई कसैलाई पनि हुनुहुन्न भन्ने मेरो कुरा हो।
अर्को चाहिँ प्रधानमन्त्रीको राष्ट्रियताका बारेमा प्रश्नहरू उठे नि, उहाँले जवाब दिनुभयो, राष्ट्रियताका बारेमा प्रश्न तपाईँहरू नगर्नुहोस्, मेरो राष्ट्रियताको बारेमा म त्यति राष्ट्रियता बारेमा उहाँ चाहिँ जति जिम्मेवार र जति संवेदनशील हुनुहुन्छ उहाँले चाहिँ राजसभाको त्यो महाधिवेशनको त्यो हलबाट जवाब दिनुभयो नि, त्यसले त पुरा भयो नि अब होइन, किनकि प्रतिपक्षी दलहरूले पनि त प्रश्न त उठाइरहेका थिए, संसदमा होस् बाहिर होस्।
उहाँले महाधिवेशनबाट जुन जवाफ दिनुभयो नि त्यो नै एकदम गैर राजनीतिक जवाफ हो क्या।
कसरी?
उहाँलाई त्यस्तो गैर राजनीतिक हुने छुट छैन क्या। तपाईँको जस्तो प्रश्न नगर्नुहोस्, उहाँले संसदमा आएर जे बोल्नु भएको छ त्यसका प्रति त के उहाँले मैले गल्ती बोलेँ त्यसका लागि म यो सदन समक्ष माफी चाहन्छु भन्नु पर्दैन। उहाँले उहाँप्रति उठे एकदम मूल प्रश्नको जवाफ दिनुभयो महाधिवेशनको भाषणमा भन्दा दिनु भएन नि त। यस्ता मूल प्रश्नहरूको जवाफ नदिने थुप्रै शासक हामीले बेहोरेका छौँ क्या। त्यसपछि अब पनि यस्तै शासक बेहोर्न चाहिँ यो समाजले सक्दैन भन्ने मलाई लाग्छ र बेहोर्नु हुन्न भन्ने मलाई लाग्छ। उहाँलाई यो छुट छैन भन्ने मलाई लाग्छ।
तर समग्रमा सरकार चाहिँ अब प्रधानमन्त्री त अहिले कार्यकारी हो होइन, तर समग्रमा मन्त्रीहरूको चाहिँ पर्फर्मेन्स सबै हेर्दै गर्दाखेरि अहिले 17 जनाको मन्त्रीमण्डल छ नि, यो सबै कुरा हेर्दाखेरि सरकार चाहिँ समग्र सरकारको टिम चाहिँ कस्तो लाग्छ यहाँलाई
हजुर। अहिले म यो टिमप्रति होइन, यो अब झन्डै 50-50% महिला हुनुहुन्छ होइन।
पर्फर्मेन्स हेर्दाखेरि के, व्यक्ति केन्द्रित मात्रै नभएर
अनि यो टिम जस्तो छ, जस्तो सुदन गुरुङलाई विवादका बिच जसरी चोख्याएर ल्याइयो होइन, यो प्रश्नविहीन छ।
सफाइ पाएर,
यो प्रश्न होइन, सफाइ पाए त के त्यो छानबिन प्रतिवेदन उहाँहरूले बाहिर ल्याउनु भएको छ?
सफाइ नपाई त उहाँहरूले
ल्याउनु पर्दैन, ल्याउनु पाइँदैन होइन। तपाईँलाई त यदि जस्तो के भने मैले मेरो भाइलाई सफाइ दिनुको अर्थ हुन्छ
होइन, उहाँहरूले बाहिर ल्याउनु भएन, तर छानबिन भयो, सफाइ पाएरै त उहाँले नियुक्ति गर्नुभयो होला,
होइन। यस्तो टालेटुले काम चाहिँ विगतमा नि भएको थियो, दोहोरियो।
त्यही दोहोऱ्यो। अब यो सरकारका बारेमा छलफल गर्दै गरौँला। अर्को विषय चाहिँ तपाईँले अहिले विश्वकप कतिको हेरिरहनु भएको छ?
हेरिरहेको छु।
त्यही भएर लेख्नु पनि भएको थियो क्यारे, पार्टी अर्जेन्टिना जस्तो होस् नेता मेसी जस्तो भन्नुभएको छ होइन?
हो होइन, मैले चाहिँ त्यो गेम हेर्दै गर्दा साथीहरूलाई रमाइलो होस् भनेर, मतलब पार्टी कुन भन्दा अर्जेन्टिना, त्यो फुटबलको, म अहिले विश्वकपको मेरो पार्टी चाहिँ अर्जेन्टिना हो, त्यसको नेता मेसी हो भन्न खोजेँ हो।
त्यसको साङ्केतिक अर्थ नि त लाग्ने गरिदिनु भएको छ नि तपाईँले, त्यही भएर एकजनाले लेख्नु भएको रहेछ कि अनि स्ट्राइकर चाहिँ 75 वर्षको ओलिभालाई राखेर हुन्छ त जसले आत्मघाती गोल गरिरहनु भएको छ भनेर तपाईँले नै कमेन्ट गरिरहनु भएको थियो कि,
अँ के होइन, म यसका प्रति जान चाहदिनँ, तर जस्तो नेता चाहिँ मेहनतपूर्वक होइन मेसीको जस्तो स्थानमा पुगेको होस् भन्न खोजेँ हुँ मैले।
त्यही तपाईँलाई नै काउन्टर जवाफ आयो भनेर।
हो।
अब एमालेको बारेमा कुराकानी गरौँ। अब एमालेमा तपाईँले सिधै भन्नुभएको छ नि दायाँ बायाँ नराखिकन केपी शर्मा ओलीलाई हटाउनुपर्छ होइन त? किन हटाउने?
उहाँको टेन्डर सक्यो, पहिल्यै सकेको, अस्ति नै सकेको, त्यसो भएर
केपी ओलीलाई हटाएर के गर्ने, कसलाई ल्याउने?
यो व्यक्ति कसलाई ल्याउने भन्ने होइन। अहिले जो सचिवालयमा हुनुहुन्छ कोही एकजनालाई संयोजक बनाउँदा हुन्छ।
एमाले भित्र चाहिँ अहिले सम्भावना भएको भनेको शङ्कर पोखरेल, अहिले चाहिँ विष्णु पौडेल त अहिले भित्रै हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ होइन?
हिरासतमा हुनुहुन्छ।
त्यो हिसाबले अब एमाले भित्र बिग्रिएको चाहिँ नेतृत्व बिग्रिएको कि पद्धति बिग्रिएको कि संस्कार बिग्रेको कि चरित्र बिग्रेको कि के बिग्रेको त यो के फेर्दा चाहिँ एमाले बन्छ अब?
नेतृत्व त निशर्त फेर्नु पर्यो, नीतिहरू पनि केही केही फेर्नुपर्नेछ, संस्कृति पनि 100% फेर्नुपर्नेछ, धेरै कुरा फेर्नुपर्नेछ।
भनेको एमालेको सबै कुरा बिग्रिएको छ अहिले। तपाईँले भने सबै
होइन, सबै कुरा बिग्रेको छैन, नेता फेर्नु पर्यो, प्रवृत्ति फेर्नु पर्यो,
नेता नै फेर्नु पर्यो, प्रवृत्ति नै फेर्नु पर्यो, संस्कार पनि फेर्नु पर्यो, सङ्गठन पनि केही सुधार गर्नु पर्ला,
गर्नुपर्नेछ।
अनि सबै चिज फेर्नुपर्छ भने चाहिँ के ठिक छ एमालेमा आज?
आज एमालेको सङ्गठन ठिक छ, अनि आज एमालेको 14 लाख भोट छ नि, अस्ति हामीले यो सङ्कटका बीच आर्जन गरेको त्यो 14 लाख भोटको समर्थन छ। मुख्य कुरा त्यही छ अहिले।
एमालेलाई यो अवस्थामा कसले ल्यायो? आज 9 सिट प्रत्यक्ष त जनताले दिएको त 9 सिट त हो नि होइन र? एमालेलाई आज एउटा 79 सिटको एमाले आज 25 सिट होइन, 9 सिट प्रत्यक्षमा छ। यो अवस्थामा कसले ल्यायो?
नेतृत्वले।
जिम्मेवार को केपी ओली नै हुन्?
केपी ओली मात्रै हुन् भन्न चाहदिनँ, म पनि काहीँ न काहीँ जिम्मेवार छु भने म त्यसका प्रति म जवाफदेही हुन तयार छु। अनि आम रूपमा खास गरी यो सचिवालय हो, हिजो पनि आज पनि, र मुख्य चाहिँ कमरेड अध्यक्ष भए हिसाबले केपी ओली नै हो।
तपाईँले अब यो सबै जस्तो केपी शर्मा ओलीको विकल्पमा अहिले शङ्कर पोखरेल कि ईश्वर पोखरेलको त होइन, अझ विष्णु पौडेलको कुरा आउँछ, उहाँहरू आएर नेतृत्व गरेर एमाले हाँक्यो भने एमाले ठिक हुन्छ?
तपाईँले भने व्यक्तिको नाम छ नि, उहाँहरू आएर मात्रै हुँदैन, उहाँहरू आएर पनि त्यहाँ गर्नुपर्ने अन्य विभिन्न ससानादेखि ठुला कामसम्म छन्, त्यो हामी छलफल गर्न सक्छौँ।
चर्चा अहिले त्यही त छ नि। तर आज अलिकति चर्चा भएको चाहिँ देशको प्रधानमन्त्री अहिले 36 वर्षको हुनुहुन्छ, तपाईँ पनि त्यसै हाराहारी पुगिसक्नु भएकै होला,
होइन, म उहाँभन्दा जेठो छु।
जेठे हुनुहुन्छ अझ होइन? अब 36 वर्षको व्यक्ति आएर देश हाँकिसक्नुभयो, एमाले भित्र आज उषा किरण तिमसेनाहरूको त पार्टी अध्यक्ष हुने त सपनै छैन नि त। तपाईँहरू त पार्टीको केन्द्रीय सदस्य हुनुभयो बल्ल बल्ल, यदि तपाईँले चाहिँ म अगाडि बढ्छु, म चाहिँ भोलि पदाधिकारीमै जान्छु भनेर आँट गर्नुभयो भने फेरि तपाईँ निलाउन परिहाल्नुहुन्छ। त्यो भएर तपाईँहरूको चाहिँ घाँटी सुकेको पनि त हो नि।
यस्तो जस्तो हामी चाहिँ पहिला लाग्दा नै म यो हुन्छु भनेर लागे होइन, होइन
तर नेतृत्वमा यहाँ गएर म पार्टी हाँक्छु त भन्नु पर्यो नि,
म एमालेको अध्यक्ष हुन्छु भन्ने कुरा मात्रै मेरा लागि ठुलो कुरा होइन, तर कस्तो एमाले कस्तो हुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या,
होइन? ठुलो कुरा के हो भने सुन्नुहोस्, एमाले कस्तो हुन्छ भन्ने कुरामा तपाईँले आज जसरी चर्चा बहस चलाइरहनु भएको छ नि, बहस चलाउनु भएको छ, तपाईँले इन्टरभ्यू दिइरहनु भएको छ, सबै कुरा तपाईँले जे लेखिरहनु भएको छ, एमाले भित्रको आज जे तपाईँले भनेको सिद्धान्त, विचार, चरित्र, नेतृत्व फेर्ने कुरामा तपाईँहरू चाहिँ अगाडि आउनुपर्छ भनेर जनता भन्दैछन् होइन? जनताको माग उषा किरणहरू या बिन्दा पाण्डेहरू नै अगाडि आउनुपर्छ भन्ने छ। तपाईँहरू चाहिँ फेरि खुट्टा लुला बनाउनुहुन्छ कि आँट गर्नुहुन्न भने एमालेलाई चाहिँ फेरि चाहिँ नयाँ स्वरूपमा कसले ल्याइदिन्छ त?
होइन। अब तपाईँ हामीलाई आँट नगरेको भन्नुहुन्छ भने चाहिँ म यसका प्रति अब कस्तो जवाफ दिउँ, मसँग जवाफ छैन। तर हामीले हाम्रो क्षमता अनुसार हाम्रो सङ्गठन जसरी यो विगत 12 वर्षमा जसरी चलाइयो त्यो अनुसार चाहिँ हामीले आँट नगरे हो भन्न मिल्दैन क्या।
आँट गर्ने भनेको चाहिँ तपाईँले फेसबुकमा लेखेर मात्रै होइन, तपाईँले चाहिँ अन्तर्वार्तामा बोलेर मात्रै त हुँदैन नि।
होइन
पार्टीभित्रै गएर चाहिँ म यो पोजिसनमा गएर पार्टी हाँक्छु, अब हाम्रो पुस्ता आउनुपर्छ भनेर बहसै चलाउनु पर्ला नि।
होइन, बस चलाएको छौँ हामीले, छलफल गरेका छौँ हामीले। त्यो जस्तो अब जहाँ पनि भन्दै भन्दै हिँड्ने कुरा भएन, सबै युट्युबर जम्मा पारेर हामी यो बुझिस् भन्ने कुरा भएन।
त परिणाम त देख्नु पऱ्यो नि त फेरि। तर आज चुनाव भएको हेर्नुहोस् त, आज चुनाव भएको कति समय भयो?
हामीले त भेला बैठकहरूमा यो भएन त्यो भएन भनेर त कति भने म 4 वर्ष केन्द्रीय सदस्य भएँ, सबै ठाउँमा भनियो होइन। अब त्यो जस्तो के भयो भने हामीले चाहिँ हाम्रो पार्टीप्रति जस्तो विश्वास राख्यौँ, नेतृत्वप्रति जे भरोसा गऱ्यौँ त्यो चाहिँ अलि अलि धेरै गऱ्यौँ कि बेसिक गऱ्यौँ कि जस्तो चाहिँ लाग्छ होइन। तर तपाईँले भने जस्तो कुरा चाहिँ 100% चाहिँ होइन, हामीले पहल प्रयत्नहरू चाहिँ गरेको हो, गरिरहेको हो।
प्रयत्न गरिरहँदाखेरि तपाईँहरू कारवाही नै पर्नुभयो होइन? अनि फेरि पनि तपाईँहरूलाई पार्टी त फेरि एमाले छोड्न त सकिँदैन होला, यहीँ बसेरै राजनीति गर्ने हो। फेरि
होइन, छोड्नुको जस्तो तपाईँले भने जस्तो हाम्रो माग पुरा भयो नि त्यस कारण छोड्छु भन्ने विषय होइन क्या पार्टी।
त्यही त छोड्ने पनि त छन् नि फेरि।
त्यो म प्रयत्न गर्ने हो क्या। होइन, अवसरवादीहरूले छोड्छन्,
पार्टीभित्र प्रयत्न गर्दा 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 नसकेर छोडेको पनि धेरै छन् एमालेभित्र।
होइन लखेटिएका हुन्न, छोडे होइनन् तिनीहरूले। जो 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 छोडे नि उहाँहरूलाई त लखेट्यो हो, अनि हामीलाई पनि लखेट्ने क्रम त लखेट्यो, तर मलाई लाग्छ अब चाहिँ लखेट्न सक्दैनन्।
त्यति बलियो भइसक्नुभयो।
हामी बलियो भन्दा नि हामीलाई लखेट्नेहरू कमजोर भएको छन् क्या।
यो चाहिँ सत्य हो। यदि त उहाँहरू बलियो हुनुहुन्थ्यो भने आज तपाईँहरूको पनि हालत त फेरि त्यही हुन्थ्यो।
होइन, के फरक पर्दैन त।
आज तपाईँ आएर यसरी खुला ढङ्गले फेरि बहस गर्न थाल्नु भने लखेटिनु हुन्थ्यो नि तपाईँ। यदि उहाँहरू शक्तिशाली भएको भए, बलियो भएको भए भनेको मैले।
होइन, मतलब जस्तो आफूप्रति असहमति राख्ने कमरेडहरूलाई लखेट्दा जसले लखेटे तीहरू चाहिँ बलियो भए भन्दा आजको ठाउँमा आएर हेर्दा त जसले लखेटे र जो लखेटे ती उस्तै ठाउँमा देख्छु क्या म चाहिँ।
अहिले फेरि एउटा बहस आएको छ नि, बहस चर्चामा आएको छ, अब फेरि विद्यादेवी भण्डारीकै नेतृत्वमा नेपालका कम्युनिस्ट पार्टीहरू एकता हुने। त्यहाँ हिजो अस्ति देखियो केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू एउटै मञ्चमा बसेको देखिएको छ। त्यहाँबाट फेरि नेपालका कम्युनिस्ट पार्टीहरू एउटै छातामुनि आउनका लागि एक किसिमको सन्देश दिइसके छनक भन्ने छ। तपाईँहरूले त्यसलाई पोजिटिभ लिनुभएको त होला नि,
होइन, उहाँहरू एक ठाउँमा बसेर आफ्नो आफ्नो भडास पोख्नु भएको छ, त्यसका प्रति के टिप्पणी गर्नु? म टिप्पणी गर्न चाहदिनँ।
ठुलो कुरा हो नि।
होइन, जनताले चाहिँ यसलाई कसरी होइन यस
हिजो एकले अर्कालाई अनुहार हेर्दा नै कुल्ला मुख कुल्ला गर्ने नेताहरू आज एउटै सिटमा बसेर हात हल्लाउन थाल्नु भएको छ।
एउटै सिटमा बस्नुभयो, त्यसको उपलब्धि त्यति हो, त्यहाँभन्दा अगाडि बढ्छ मलाई लाग्दैन। अनि बढे पनि यसलाई जनताले कसरी लिन्छन् भन्ने कुरा मुख्य कुरा हो नि त।
भनेको अब माधव नेपाल, प्रचण्ड या केपी शर्मा ओलीहरू एउटै गित्तामा उभिएर एउटै पार्टी बनाएर हामी अगाडि बढ्छौँ भनेर भन्यो भने जनताले पत्याउँछन् पत्याउँदैन? तपाईँलाई के लाग्छ?
तपाईँलाई के लाग्छ?
तपाईँलाई सोधिरहेको छु मैले,
होइन, तपाईँलाई चाहिँ के लाग्छ भन्नु न।
होइन त्यो जनतालाई छोडिदिउँ, तर तपाईँ त नेता हो नि त।
होइन, जनताले त अस्ति नपत्याएको देखेनौँ र हामीले। चुनावभन्दा ठुलो जनताले परीक्षण गर्ने थलो कुनै हुनसक्छ र? सक्दैन नि त। अब कमरेड ओलीको, माधव नेपालको, प्रचण्डको, झलनाथ खनालको, विद्या भण्डारीको एजेन्डा अब बिक्छ लाग्छ तपाईँलाई? उहाँहरू कोही पनि सत्याभ्यास नगरेको हो। गर्दा के के गर्नुभयो 1 2 3 5 मलाई भन्नुहोस् न। जस्तो आम रूपमा उहाँहरूले भन्ने कुरा यो सोलो डोलो राजनीतिक परिवर्तनको कुरा गर्नुहुन्छ। यो सोलो डोलो राजनीतिक परिवर्तन ल्याउनका लागि कति हजार मान्छेको बलिदानी छ, कति लाख मान्छे सडकमा आएर नारा लगाएको थिए।
होइन, उहाँहरू त भन्नुहुन्छ, उहाँहरूलाई तपाईँको सिमला सोद्धाखेरि त कति बाटो बन्यो, तपाईँ 46देखि यताको हेर्नुहोस्, हिसाब किताब सर्रक्क उहाँहरू दिनुहुन्छ, कति बाटा बने, कति हस्पिटल बने, कति चाहिँ विश्वविद्यालय बढे, कति इसारा त भौतिक पूर्वाधार भए दिनुहुन्छ।
यो बाटो उहाँहरूले चाहेर बनेको बाटो हो? होइन होइन, विश्वविद्यालय उहाँहरूले बनाए विश्वविद्यालय गएर पढ्ने विद्यार्थी म हो होइन। अनि जस्तो उहाँहरूले चाहेर बनायो यो बाटो, विगत 30 वर्षमा बनाए बाटोको हालत, क्वालिटी हिजो माइतीघर मण्डला डुबानमा परिरहेको थियो। जनताले पत्याउनु परेन, उहाँहरूको कमिटमेन्टका कारण बनायो यो बाटोहरू कि अरू अरू कारण? यो खुल्ला अर्थतन्त्र, बजार यताउता, विश्व ब्याङ्कको ऋण, यहाँका केही त्यो केही वर्गलाई हुने नाफा,
अनि एक काठमाडौँको नि उहाँहरू कुरा गर्नुहुन्छ, धरहरा कसले बनायो, दरबार हाई स्कुल कसले बनायो, रानी पोखरी कसले बनायो, यी काठमाडौँभित्रकै नि। यहाँ अहिले त नि
होइन त्यो दाबीलाई नै जनताले इन्कार गरे नि त। जस्तो एउटा दरबार हाई स्कुलको पुनर्निर्माण गरेर, एउटा रानी पोखरीको पुनर्निर्माण गरेर हुँदैन हे नेताज्यू भनेर त भने नि त जनताहरूले, होइन र?
दिए सन्देश त
सन्देश होइन, मत दे नि, सन्देश मात्रै होइन, जनताले नाम सुन्न नचाहेको, मुख हेर्न नचाहेको थाहा छैन र? त्यो त मलाई थाहा छ, किनभने म भोट माग्न हिँडेको थिएँ नि त अस्ति पनि।
के भने जनताले तपाईँलाई?
अब तपाईँलाई नै किन भन्नु पर्यो र, म पछि भनौँला।
भनेको एमाले सुन्ने बित्तिकै, एमालेको चाहिँ नेता भोट माग्न आयो भन्ने बित्तिकै मुन्टो फर्काउने अवस्था रहेछ भन्न खोज्नु भएको त हो नि तपाईँले?
एमालेको मात्रै होइन,
या तपाईँलाई स्वीकार गरेनन् ताकि तपाईँ त्यही पार्टीको चाहिँ नेता हुनुहुन्छ?
एमालेको मात्रै होइन, मलाई त किन मलाई अस्वीकार गर्दा ओके फाइन, किनभने म एमाले भए बापत उहाँ होइन, तपाईँ तिमी पनि एमाले हो भन्ने प्रश्न जनताहरूको एकदम जायज छ, त्यसलाई म स्वीकार होइन।
एमालेको त तपाईँ हो नि, होला तपाईँ एमाले भित्र चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्नु होला। तपाईँलाई त एमाले छोड्नु पनि भन्छन् होइन, सिधै भन्छन् त एमाले छोड्नुहोस् होइन, नेता चाहिँ उषा किरण ठिक, पार्टी चाहिँ बेठिक भन्छ नि क्या, त्यो त छोड्नुहोस् भन्छन् नि।
मलाई पनि जनताहरूले प्रश्न जस्तो भन्छन्, ओके केही छैन, त्यो चाहिँ जनताको यस्तो हो के, आम मान्छेले राजनीतिलाई जसरी बुझ्नु भएको छ म त्यसरी नबुझ्न सक्छु नि त होइन। जस्तो कतिले चाहिँ एमाले ठिक त बेठिक पनि भनिरहनु भएको छ नि त। त्यसपछि यो सबै हल्ला अथवा सोसल साइटको कुरा यो सबैलाई लिएर भन्दा पनि आम रूपमा हामीले हासिल गरेको मुख्य मुख्य कुरा, मुख्य राजनीतिक घटना होइन, आजको दलहरूलाई आम नागरिकले गरेको मूल्याङ्कन, यो सबैलाई हेरेर चाहिँ हामी अलि गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ।
मलाई चिन्ता लागेको विषय चाहिँ के हो भन्दा एमाले भित्र तपाईँ नै बहस चलाउनु भएको छ, अब एमालेलाई पुनर्गठन गर्नुपर्छ भन्ने विषयमा जसले त्यो आँट गर्यो त्यो नेतालाई चाहिँ भित्तामा फेरि पनि पुर्याइन्छ। केपी शर्मा ओलीका सामु अहिले पनि खुलेर बोल्न सक्ने नेता छैनन्, बाहिर बोल्ने मात्रै हो, भित्र बोल्न सक्दैन। तपाईँलाई पनि अलि अस्ति भर्खर चुप लागे नानी के भनेर भन्नुभयो भन्ने बाहिर समाचार के आइरहेको थियो क्या र। त्यो हिसाबले अहिले पनि केपी शर्मा ओलीका अगाडि गएर पार्टी पुनर्गठन गर्नुपर्छ, नेतृत्व फेर्नुपर्छ भनेर खुलेर बोल्ने नेता छैन नि त।
होइन, अहिले बोल्नुहुन्छ, बोल्न थाल्नु भएको।
अनि बोलेर मात्रै भएन। अब जस्तो भन्नु न, अब मुख्य कुरा चाहिँ के हो भने एमालेको हालत यो अवस्थामा छ आज, पार्टी यो अवस्थामा पुगेको छ आज, यो अवस्थाबाट पार्टीको कम्युनिस्ट सिद्धान्तै नेपालबाट बिस्तारै हराउने हो कि भन्ने प्रश्न उठिरहेको बेलामा त्यो विचारधारालाई पनि मूर्त रूप दिनुपर्ने, पार्टीको चाहिँ यो दलदल फसेको पार्टीलाई उठाउनु पर्ने र यो सबै अहिले भएका चाहिँ व्यथिति र विकृतिलाई पनि केही रूपमा चाहिँ अगाडि बढाउनु, त्यसलाई निश्चित पार्नु पर्ला। यो सबै गर्न सक्ने आँट, हैसियत, त्यो नेतृत्वको क्षमता भएको सबै कुराले चाहिँ युक्त भएको को छ त एमालेमा भनेको यही हो क्या। तपाईँले भनेको चाहिँ कुरा प्रवृत्ति नै फेर्नुपर्छ, सबै वर्ग फेर्नु त भनिसक्यौँ, को आउँछ त भन्नु खोजेँ मैले चाहिँ, को छ?
तपाईँले भने जस्तै एउटा फिल्ममा जस्तै एउटा कोही नायक आउँछ त्यसले उद्धार गर्छ भन्ने हुँदैन के राजनीतिमा।
आयो त राजसभामा हेर्नुहोस् त, बालेन शाह फ्याट्टा आउनुभयो, 4 वर्षमा पार्टी 182मा आइपुग्यो, उहाँ प्रधानमन्त्री बन्नुभयो, महानगरबाट ठ्याक्क प्रधानमन्त्री बन्नुभयो, अनि त्यो नाटक जस्तो भएको छैन, हुँदो रहेछ त।
यो 5 वर्ष तपाईँले अहिले भने जस्तै त्यसमा यसलाई यो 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 जस्तो फिल्ममा जस्तै जे शैली छ नि अथवा जसरी आयो नि यसलाई चाहिँ 5 वर्षपछि कुरा गरौँला। यो आयो, अहिलेलाई आयो, ठिक छ, हामीले एक्सेप्ट गरेका छौँ, स्वीकारेका छौँ होइन, नस्वीकार्ने कुरै भएन एउटा जिम्मेवार नागरिकले होइन। अनि अर्को कुरा चाहिँ तपाईँले भने जस्तै एमालेकै हकमा चाहिँ एमाले त 72-75 वर्ष पुरानो छ नि त, यो त्यति आयु आफूले गेन गरेको छ यसले। अनि यसमा चाहिँ तपाईँले भने जस्तै आज जस्तो कमरेड ओली 12 वर्ष 13 वर्ष यो पार्टीको अध्यक्ष भइसके पछाडि 13 वर्ष ओलीले गर्नुभएको विभिन्न अभ्यासहरूका पछाडि अनि यो सबै कुराले थिलथिलो भएको पार्टी होइन, अनि अलि अलि धेरै उमेर भइसक्नु भए नेताहरूको चाहिँ एकदम नेतृत्वमा भए पार्टी, अनि आज 9 सिटमा आएको पार्टी होइन, यसको रूपान्तरण हस्तान्तरण
पुस्तान्तरण
पुस्तान्तरणको कुरालाई चाहिँ एकदम कोही एकदम नायक आउँछ अनि त्यसले सबलाई डाङ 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 हानेर चाहिँ अनि आफू नेतृत्वमा बस्छ र यसले चमत्कारिक काम गर्छ अनि एमालेको पुनर्गठन हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। किनभने यहाँ चाहिँ जस्तो सबभन्दा पहिले चाहिँ अब चाहिँ कमरेड ओलीले छोड्नु पर्यो, त्यस पछाडि त्योभन्दा दोस्रो पुस्ताको जो कोही संयोजक बन्नुहुन्छ उहाँले चाहिँ अब यो एउटा महाधिवेशन आयोजक कमिटी बन्छ, त्यो कमिटीले चाहिँ हाम्रा यो विगतमा भएका सबै कुराको समीक्षा गर्नेछ। समीक्षा गरेर हामी कहाँ कहाँ चुकेको हो त्यो विषयमा समीक्षा भइसके पछाडि अनि हाम्रा कमजोरीहरू हामी यसरी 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 चाहिँ ठिकठाक पार्नेछौँ र हामी यो यति नम्बरको कमिटी, मतलब हाम्रो कमिटी यति सदस्य हुनेछ, हाम्रो कमिटीले यस्तो यस्तो गर्नेछ, हाम्रो कमिटीले चाहिँ उम्मेदवार यसरी छनौट गर्नेछ, चुनावका बेला अरू बेला सामाजिक राजनीतिक विषयहरूमा यस्तो छलफल गर्नेछ, बहस गर्नेछ, तराईमा यो गर्नेछ, हिमालमा यो गर्नेछ, पहाडमा यो गर्नेछ, सुशासनको मामलामा यो गर्नेछ, स्थानीय तहमा यो गर्नेछ, प्रदेशमा यो गर्नेछ भनेर हामीले एकदम धेरै ठुलो छलफल गरेर मात्रै अनि हामीले जे काम गर्छौँ जनताले चाहिँ त्यो हेरेर मूल्याङ्कन गरेर मात्रै हामीलाई भोट हाल्ने परिस्थितिमा हामीले पुर्याउनु पर्नेछ खासमा
पुर्याउनु पर्ने चाहिँ त्यहाँ हो।
हो। अनि त्यो पुर्याउन चाहिँ उषा किरण तिमसिना आएपछि ठिकठाक हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ।
अहिले जहाँ छ,
बिन्दा पाण्डे आएपछि हुन्छ, त्यहाँ चाहिँ 100जना होइन, 1000जना होइन, लाखजना, लाखौँ हुनुहुनेछ, तर त्यो कमिटीमा 100जना हुनेछ, 200जना हुनेछ, त्योभन्दा ठुलो कमिटी चाहिन्छ जस्तो मलाई लाग्दैन। त्यस भएपछि यो चाहिँ सामूहिक नेतृत्वको हुने, यो चाहिँ सामूहिक नेतृत्वमा हुने, सामूहिक नेतृत्व, कोही नायक हुने छैन, कोही नायिका हुने छैन क्या त्यहाँ।
म एउटा बाहिर पब्लिकली भनेको कुरा भनौँ, सामूहिक नेतृत्व त्यो सत्य कुरा, एक्लैले त होइन, तर त्यसमा नेतृत्व गर्ने एउटा हुन सक्छ, त्यसको सामूहिकतामा अरू पनि हुन सक्छन्, त्यो कुरा रह्यो होला होइन।
हजुर हजुर हजुर।
तर समग्रमा चाहिँ अहिले बाहिर पब्लिकली उठेको विषय के हो भन्दाखेरि अहिले एमाले भित्र पहिलो पुस्ता त भयो भयो, दोस्रो पुस्ता पनि विदाई हुनुपर्छ र तेस्रो पुस्ताले चाहिँ एमालेको नेतृत्व गर्नुपर्छ भनेको सायद तपाईँ तेस्रो पुस्ता पर्नुहुन्छ,
एमालेको चाहिँ तेस्रो पुस्तामा पर्छ।
तेस्रो पुस्ता पर्नुहुन्छ होइन।
हजुर हजुर।
तेस्रो पुस्ता अघि आउनुपर्छ भनेर भन्छन्, तपाईँहरू पनि त्यही उदाहरण, पहिलो र दोस्रो विदाई हुनु पर्यो, अब
यस्तो कस्तो भने एकदम बिदाई हुनु पर्यो भन्ने कुरामा म विश्वास गर्दिनँ, तर
विश्राम लिनु पर्यो, सल्लाहकार भएर बस्नु पर्यो।
बिदाई नहुँदा चाहिँ के गर्छौँ त भन्ने कुरा चाहिँ चाहियो।
विदाई भनेको घरमा गएर चाहिँ चुप्प चाप लगाएर एमालेको बारेमा बोल्दै नबोल्ने, काहीँ केही नगर्ने, मुख बन्द गर्ने भन्ने त होइन,
अनि त्यो कार्यकारी पदबाट त हट्नु पर्यो होइन, कार्यकारी पद मूल नेतृत्वबाट त हट्नु पर्यो।
मूल नेतृत्वबाट हट्नु पर्यो भन्न खोज्या।
जस्तो अस्तिको हाम्रो 11औँ महाधिवेशनबाट युवराज गेवाली हट्नुभयो आफै, किनभने म 70 वर्ष पुरा गरेँ, म अब बस्दिनँ भनेर अष्टलक्ष्मी शाक्य हट्नुभयो होइन। त्यसै गरी अरू धेरै कमरेडहरू हट्नुपर्ने छ होइन। तर हामीले एउटा कङ्क्रिट योजना त बनाउनु पर्यो नि त। जस्तो
भनेको मैले तपाईँलाई एमालेका बारेमा चिन्ता राख्ने मान्छेहरू जसले चासो राख्छन्, केही सद्भाव राख्छन्, त्यही त्यो तपाईँले सुन्नु भएको छ, तर भनेको तेस्रो पुस्ता आउनु पर्यो, तेस्रो पुस्ता आउनु पर्यो, यही होइन त?
तपाईँले भन्दा धेरै मैले सुनेको छु नि। हजुर,
पहिलो र दोस्रो अब विश्राम लिनु पर्यो, सल्लाहकार हुनु पर्यो,
आउनु पर्यो भन्ने मात्रै होइन, मेरो त आएर के गर्छस् भन्ने प्रतिबद्धतासहित आउनु पर्यो।
आएर मात्रै त भएन।
भएन,
त्यो सम्भावना छ।
सम्भावना चाहिँ छ, छैन भन्न त भएन नि त।
केपी शर्मा ओली अहिले पनि तपाईँ सोध्नुहुन्छ भने उहाँ तयार हुनुहुन्न, फेरि विश्राम लिने बिदा लिने होइन। अझै पनि उहाँ त अलि अगाडि भनेको त 5-6 महिना अगाडि भनेको त अझै पनि 25-30 वर्ष पार्टी आँक्छु भन्दै हुनुहुन्थ्यो नि त होइन र? अरूले चाहिँ मलाई प्रश्न गर्नु पर्दैन भन्ने खालको उहाँको चाहिँ बुझाइ थियो।
प्रश्न गरेनन् होइन, उहाँले प्रश्न गर्न पर्दैन भन्नुभएको थियो, ओके फाइन, तर प्रश्न भएन उहाँमाथि, आम मान्छेले प्रश्न गरेनन् उहाँमाथि।
भनेको अहिले पनि उहाँलाई लागेको छ म भइनँ भने एमाले चल्दैन, एमाले हाँक्न सक्ने मान्छे छैन त्यहाँनिर, मैले हाँक्ने भन्ने अहिले पनि उहाँलाई लागिरहेको छ।
यो त शून्यवादी दृष्टिकोण भयो। त्यसो भए उहाँ नहुँदा एमाले हुँदैन त?
त्यही भएर त अनि उहाँले तपाईँले प्रश्न गर्नुभएको छ, अरू सबैले चाहिँ विश्राम लिनु भन्दै गर्दाखेरि नि म तयार हुनुहुन्न भनेपछि त त्यही त लागिरहेको छ उहाँलाई।
होइन, कोही व्यक्तिको इच्छा मात्रै सब सर्वोपरि कुरा होइन लाग्छ मलाई यो विषयमा।
अनि अब कम्युनिस्ट पार्टीको एकता चाहिँ हुनुपर्छ कि पर्दैन?
आज जस्ता जस्ता कम्युनिस्ट पार्टीहरू छन् नि, जे क्यारेक्टर बोकेका छन् नि, हो यही कम्युनिस्टहरूको चाहिँ एकता हुनु पर्दैन।
अनि हिजो यत्रो लोकतन्त्र ल्याउनका लागि, पञ्चायत फाल्नका लागि होइन, यत्रो योगदान दिने नेताहरू जसले देशलाई चाहिँ गणतन्त्रमा ल्याइपुर्याउनु भयो, राज संस्था अन्त्य गर्नुभयो, देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, उहाँहरूको त्यो त्यत्रो ठुलो योगदानको चाहिँ सम्मान गर्नु पर्दैन भन्ने उहाँहरूको प्रश्न छ। र अहिले पनि प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली उहाँहरूलाई पार्टी एकता गरेर तपाईँहरू साथ दिनुपर्छ, उहाँहरूको धारणा यो छ।
होइन, जस्तो मैले अघि भनिसकेँ, यो ठुल्ठुला राजनीतिक परिवर्तनहरू उहाँहरूले मात्रै ल्याए होइन, उहाँहरूको साथमा जनता थिए, जनताले साथ दिए भएर उहाँहरूले ल्याउनु भयो, उहाँहरूले नेतृत्व गर्नुभयो, उहाँहरू जेल नेल बस्नुभयो, त्यसका प्रति उहाँहरूको विगतप्रति एकदम धेरै सम्मान छ मेरो। तर आजको वस्तुगत परिस्थिति के हो भन्ने कुरा चाहिँ मुख्य कुरा हो नि त हाम्रा लागि चाहिँ।
एकदमै।
हिस्ट्रीले म्याटर गर्छ, I know, तर उहाँहरूले जे जे भनिरहनु भएको यो कुरा चाहिँ 20 वर्षसम्म उहाँहरूले यही दोहोऱ्याइरहनु भयो कि 20 वर्षसम्म सबैले एउटै कुरा सुनिरहन्छन्, 20 वर्षसम्म सबै सधैँ एउटै नेता मानिरहन्छन् भने त राजतन्त्र नै ठिक थियो त।
अनि मेरो यो खेलमा पनि अहिले हेरिन्छ नि, अहिलेको चाहिँ यो विश्वकपपछि क्रिस्टियानो रोनाल्डोले बिदाई लिन्छन् या सन्यास लिन्छ भन्ने थियो, तर भोलि लिनु त भएको छैन। भनेपछि एउटा समय, निश्चित समयकाल पछाडि नेतृत्वले पनि बिदाई लिनुपर्छ होइन। तर त्यो समय चाहिँ केपी शर्मा ओली, प्रचण्ड या माधव नेपालको आएको हो, तपाईँले सिधा भन्दा यही त हो नि होइन? बिदाई भनेको चाहिँ सल्लाहकार
कमरेड ओलीले राजनीतिक रूपमा सन्यास चाहिँ कहिले लिनुभयो भए हुन्थ्यो भने त्यो दोस्रो पटक संसद पुनर्स्थापना भयो नि, त्यो बेला लिनुभयो भए हुन्थ्यो।
हो।
अनि कमरेड प्रचण्डले बिदा चाहिँ अस्ति उहाँहरूको महाधिवेशन भयो नि, त्यहाँबाट बिदा लिनुभयो भए हुन्थ्यो।
माधव नेपाल
अनि माधव नेपालले चाहिँ जति बेला उहाँले कमरेड ओलीसँग हार्नुभयो नि अध्यक्ष नौ महाधिवेशनमा 72 सालमा हो, उहाँले चाहिँ त्यो बेला बिदा लिनुभयो भए एकदम राम्रो हुन्थ्यो।
त्यो त अझै अगाडि नौ महाधिवेशनमा।
कस्तो भने हाम्रोमा चाहिँ होइन, फेरि मेरो कुरा चाहिँ के हो भने उहाँहरू पटक पटक हुने हो भने किन हुने हो भन्ने चाहिँ चाहियो क्या।
तर यदि कुनै पनि नेताले या नेतृत्वले, पार्टी भनेको त सङ्गठनमा चल्छ नि होइन र, यदि कुनै पनि नेताको चाहिँ औचित्य त्यहाँ छैन भने, औचित्य छैन त्यो पार्टीमा नेता बस्दाखेरि पार्टी पनि बिग्रिन्छ, जनताको अवस्था नि बिग्रिन्छ, देश पनि बिग्रिन्छ भने उसलाई हटाउन सक्ने हिम्मत त राख्नु पर्ला नि त पार्टी कार्यकर्ताले होइन र? हो नि त, यो त त्यो नसकेको हो नि त भन्न खोजेँ मैले।
होइन, जस्तो सुन्नु न, कस्तो भने आज एमाले जहाँ पुगेको छ यसका प्रति कुनै राजनीतिक जिम्मेवारी लिनु पर्दैन, नेतृत्वले लिनु पर्दैन। आज एमालेको हालत जहाँ पुगेको छ यसको जिम्मेवारी म जस्तै कार्यकर्ताहरूले लिने हो कि नेतृत्वले लिने हो? यसको जवाफ नेताहरूले दिने हो कि मैले दिने हो, म जस्ता कार्यकर्ताहरूले दिने हो भन्दा त नेताहरूले दिने हो नि त। त्यसपछि यो अन्त्यहीन, यो कहिले म कहिले पार्टी म अध्यक्षबाट म कहिले हट्दिनँ, उपाध्यक्ष म 5 चोटि नै भइरहेको छु भन्ने कुरा यो आफैमा एकदम अवस्तुवादी, एकदम अराजनैतिक, एकदम यो गैर साइन्स छ क्या।
होइन, मलाई पनि एउटा चिन्ताको विषय अहिले तपाईँहरू जस्ता
जस्तो आज पनि जस्तो नेताहरू आज पनि मेरो विकल्प छैन भन्नुहुन्छ भने यसका प्रति कुनै टिप्पणी हुन्छ, यसका प्रति कुनै प्रश्न हुन्छ? मलाई चाहिँ आज पनि मेरो विकल्प छैन भन्ने हो भने चाहिँ नेताहरूले आजको सबै यो कन्टेम्पोररी के तपाईँले अघि नाम लिएका सबै नेताहरूले भन्ने हो भने चाहिँ यसको चाहिँ औषधि पनि छैन क्या। अनि न्यूनतम जवाफदेही हुने हो भने उहाँहरू सबै घर जानुपर्ने हो क्या। अनि राजनीति बाहिर पनि जिन्दगी छ भन्ने कुरा त उहाँहरूले यसो सिके पनि त हुन्थ्यो। राजनीति बाहिर पनि जिन्दगी छ नि। आनन्दले बिहान उठेर गार्डनमा जानु होइन, नभए गाउँ एउटा ऊ सुकुम्बासी बस्ती घुम्न जानु नि।
तपाईँहरूले दिनुभएको त्यो मान सम्मान, त्यो चाहिँ पचासौँ किलाका चाहिँ माला खादा, त्यो सबै कुराहरू त्याग्न कहाँ सकिन्छ त?
यसको चाहिँ एउटा एरा समाप्त भयो। म यसका त्यो जस्तो तपाईँले भने सबै विषयमा टिप्पणी गर्न चाहदिनँ।
भनेको तपाईँ एउटा युग समाप्त भयो, अब त्यो जुनसुकै जति पानी हाले पनि त्यो अब बिरुवा जाग्नेवाला छैन, या चाहिँ त्यो रुखै हो, अब त्यो बुढो भयो, अब त्यस बिस्तारै त्यसको औचित्य।
यो एरा चाहिँ समाप्त भयो। छैन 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 छैन। त्यो धोत्रो धोत्रो पसिसक्यो, सबै भइसक्यो। अब त्यो भुइँमै लड्यो कि लडेन भन्दा भुइँमा पनि लडिसक्यो होइन, तर त्यो अब जमिनमा काम लाग्न सक्छ।
अनि एउटा सिद्धान्तको कुरा नि हुन्छ नि, यहाँ चाहिँ प्रश्न कहाँ रहेको छ भन्दाखेरि नेपालमा कम्युनिस्ट सिद्धान्तै बिस्तारै अब स्खलित हुँदैछ या कम्युनिस्ट सिद्धान्त नै फेल भएको भन्ने प्रश्न छ यहाँ चाहिँ। अब अहिले यो पार्टीहरू चाहिँ नेता यहाँ हारेको मात्रै होइन, पार्टी हारेको मात्रै होइन, एमाले र नेकपा हारेको मात्रै होइन कि कम्युनिस्ट विचारधारा हारेको अब नेपालबाट भन्छन्।
होइन, जस्तो अस्ति सुकुम्बासीलाई जसरी हटाइयो ती सुकुम्बासीको पक्षमा बोल्नुपर्ने थियो कि थिएन?
के हो बोले त
अनि होइन, मतलब त्यो सुकुम्बासीका पक्षमा बोल्नुपर्ने थियो, तर जुन आवाजका साथ बोल्नुपर्ने थियो त्यो बोलिएन, होइन, बोलिएन नि। तर त्यसको मतलब चाहिँ बोलिनु हुन्न थियो भन्ने हो। त्यसो भन्ने हो भने चाहिँ जस्तो विचार समाप्त भयो भन्न मिल्छ क्या। यहाँ समाप्त भए चाहिँ नेताहरू हो क्या, उहाँहरूको कृतित्व, उहाँहरूको व्यक्तित्व समाप्त भएको हो क्या।
किन नबोलेको त्यसो भए? जुन जुन स्तरमा बोल्नु पर्थ्यो, बुलन्द आवाज आउनु पर्थ्यो,
त्यो जस्तो कम्युनिस्ट विचारधारा नै समाप्त भएको होइन, उहाँहरूलाई हेरेर बरु यो विचारधारामाथि मान्छेहरूले प्रश्न गरेका चाहिँ यदि उहाँहरू कम्युनिस्ट हो भने चाहिँ कसरी यस्तो हुनसक्छ भनेर मान्छेहरूले प्रश्न उहाँहरूमाथि गरे हो, विचारधारामाथि प्रश्न गरे होइन।
विचारलाई व्यवहारमा रूपान्तर गर्ने त नेतृत्वले होला, तर जो नेतृत्व स्खलित छ आज, हिजो सुकुम्बासी भनेर भनिएका नेताको आज चाहिँ करोडौँको सम्पत्तिको बारेमा सम्पत्ति छानबिन हुँदैछ होइन, भनेपछि कम्युनिस्ट सिद्धान्तलाई जसले हाँक्छ, जसले व्यवहारमा लागू गर्छ, उनी असफल भएपछि मान्छे कसरी विश्वास गर्छ त?
अनि हो हो हो, त्यसो भएर हामीमाथि यी ठुला ठुला प्रश्नहरू छन्, जस्तो पार्टीहरूमाथि ठुल्ठुला प्रश्नहरू छन् भए। यो त कुनै तपाईँहरू मेरो कुरा नमिले विषय छैन नि त।
छैन। तर आज चाहिँ सुकुम्बासी नेताहरूकै चप्पल लगाएका नेताहरूको चाहिँ करोडौँको दरबार।
एकाध नेता भए क्या, तर तिनलाई पनि छानबिन गर्ने, कारबाही गर्ने सबै त कानुन त रहेछ नि त, व्यवस्था त छ नि त, होइन र? हुने त एउटा न्यायिक समाजमा हुने यही त हो नि, होइन र? जस्तो त्यसो भयो भनेर जनताले भोट हालेनन्, त्यही होइन र?
तपाईँलाई
हुने त जहाँ पनि यस्तै हो।
यहाँ चाहिँ व्याख्या कसरी गर्न थालिएको छ भने अब नेपालका कम्युनिस्ट पार्टीहरू अब यिनीहरू उँभो लाग्दैनन्, उँभो लाग्दैन भन्ने खालको छ।
आजसम्म जे गरिरहेछन् नि यही गरेर चाहिँ उँभो लाग्दैनन्।
यही गरेर चाहिँ उँभो लाग्दैनन्।
ए परिवर्तन हुनुपर्छ।
तर हिजो पनि ठिक त थिएन नि, जनता निराश थिए, देशमा भ्रष्टाचार थियो र नि पार्टीको अवस्था ठिकै थियो नि होइन।
निराशै निराशै
एमाले चाहिँ 78 सिटमा थियो, त्योभन्दा अगाडि पनि ठिकै थियो, 74मा त 171 जस्तो लाग्छ नेपालको कम्युनिस्ट पार्टी मिलेर त्यत्रो सिट ल्याएका थिए।
होइन होइन, जस्तो 74को जनमत चाहिँ 78 79मा आइपुग्दा खस्का थियो होइन।
जनताको अवस्था त फेरि त्यति बेला ठिक थिएन।
79बाट अहिले हामी यहाँ 82, अन्त हाम्रो कमरेडहरूले 84 84 भइरहनु भएको थियो होइन। उहाँहरूको इच्छा अनुसार त आज उहाँहरू नै प्रधानमन्त्री हुनुपर्ने हो, तर भएन नि त। त्यसो भएपछि हामीले जे ढिट गरेका छौँ ढिटलाई चाहिँ जनताले पत्याएनन्। त्यसो भएर मैले भनेको यो ढिटहरू चेन्ज हुनुपर्छ, करेक्सन गर्नुपर्छ भनेको त्यसो भएर हो। तर तपाईँले भने जस्तै यो ठ्याक्क त्यो आनकातान परिवर्तन अथवा तेस्रो पुस्तामै एकदम हस्तान्तरण भन्नुभएको छ नि, यो विषयहरू चाहिँ यो सोसल साइन्समा, यो राजनीतिको अभ्यासमा चाहिँ यस्तो यस्तो हुँदैन।
तर भयो नि, नेपाली कङ्ग्रेसमा हेर्नुहोस् न, नेपाली कङ्ग्रेसमा मैले
त्यसलाई पनि तपाईँले समाजशास्त्रलाई अथवा सोसल साइन्सलाई ट्याली गरेर हेर्नुहुन्छ भने चाहिँ त्यो भएको कुरा पनि नेचुरल छ क्या।
आज नेपालमा सिद्धान्त अनुसार विचार अनुसार सबै कुरा भएको छ।
भएको छैन र पो, भएको छैन र पो समाज सङ्कटमा छ।
यदि हुन्थ्यो भने
हुन्थ्यो भने त हाम्रो समाज पोस्परस हुन्थ्यो, हाम्रो समाज चाहिँ सबै नेपाली, सुखी नेपाली, समृद्ध नेपाल हुन्थ्यो, सङ्कट हुँदैन थियो, आर्थिक सङ्कट हुँदैन थियो। तपाईँको अहिले हाम्रो लगानीका क्षेत्रहरू कुन कुन लगानीको क्षेत्रले राम्रो काम गरिरहेछ, कुन क्षेत्रमा राम्रो काम भइरहेछ, छ कुनै क्षेत्र?
जस्तो यो सरकारले कति रोजगारी सिर्जना गर्छ, कुन क्षेत्रमा सिर्जना गर्छ जस्तो
विदेशका गल्लीबाट चाहिँ मान्छे ल्याएर रोजगार दिने उहाँहरूको योजना छ त,
होइन, त्यो नै यो हो, यो नै जादुई कुरा भयो क्या।
आशा गरौँ त केही होला कि?
म आशावादी मान्छे होइन, म त वस्तुवादी मान्छे, मार्क्सवादी हो।
ठोस कुरालाई मात्रै विश्वास गर्नुहुन्छ होइन, परिणाम आयो भने मात्रै विश्वास गर्ने,
हो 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 हो, परिणाममा जान्छु नि म। किन म यस्तो यो स्टन्टहरूलाई विश्वास गर्दिनँ म।
ठिक छ
स्टन्टमा मलाई विश्वास छैन,
भनेको अहिले नै स्टन्ट भइरहेछ,
भइरहेछ।
काम गरेर स्टन्ट भएको छ कि स्टन्ट मात्रै भएको छ? अनि काम गरेर स्टन्ट गरेर सकिन्छ,
त्यो काम गर्ने हो भने स्टन्ट गर्ने समय हुँदैन थियो कि जस्तो लाग्छ मलाई।
ए काम नगरेर स्टन्ट गर्न थाल्नु भएको छ,
मतलब काम गर्ने हो भने, काम गर्नेले स्टन्ट गर्दैन भन्ने लाग्छ क्या मलाई।
स्टन्ट गर्नेले काम गर्दैन।
यस,
ओके, अर्को चाहिँ मैले तपाईँलाई सम्भव हुँदो रहेछ भनेर नेपाली कङ्ग्रेसको उदाहरण दिन खोजेको थिएँ कि गगन थापाले पनि त नेपाली कङ्ग्रेसलाई विशेष महाधिवेशन गरेर एउटा चाहिँ पहिलो पुस्ताबाट उहाँलाई तेस्रै पुस्ताको भन्छ, तेस्रो पुस्तामा नेपाली कङ्ग्रेसलाई पुर्याउनु भयो।
हजुर,
अहिले चाहिँ कङ्ग्रेस यदि विशेष महाधिवेशन नगएको भए कङ्ग्रेसको हालत पनि हुन त एमालेको 25 उहाँहरूको 38, एमालेको भन्दा नि कमजोर हुन्थ्यो, कङ्ग्रेस अध्यक्ष दिन्थ्यो भन्ने व्याख्या गर्छन्।
बराबर।
त्यो तरिकाले अगाडि बढ्न सक्ने आँट चाहिँ एमालेमा कसले गर्ला भने मैले खासमा सामूहिकतामै ठिक ल सही, तर सामूहिकतामै त्यो पङ्क्ति त अगाडि आउनु पर्ला नि त।
अब चाहिँ
उहाँहरू पनि गगन थापा एक्लैले गरे त त्यहाँ होइन फेरि।
होइन, गगन थापा एक्लैले गरे होइन, तर गगन थापाले चाहिँ निकै लामो समयदेखि यो प्रयत्नहरू गरिरहनु भएको थियो नि त, अनि अहिले बल्ल परिणाम आएको हो नि त। जस्तो उहाँ पनि यो सत्ता समीकरण के केमा त चुक्नु भएको छ हेर्नु होइन, मलाई त्यो कुरा थाहा छ। तर जस्तो उहाँले काङ्ग्रेसको, जस्तो उहाँले फेरि त्यो काङ्ग्रेसको संस्थापनले जे जे गर्दैछ, राजनीतिक रूपमा जे गर्दैछ त्यसको त जहिले काउन्टर गर्दै आउनुभयो। त्यसपछि हाम्रो पार्टीमा चाहिँ यो अलि कमजोर भएको स्थिति हो। अब यो कमजोर भयो भनेर ठ्याक्कै यहाँ रोकिएर त भएन नि त। त्यसो भएर मैले जस्तो गगन थापा भने जस्तै हाम्रो पार्टीमा यो भन्ने पात्र नभए भएर हामी सामूहिक रूपमा लाग्छौँ भने हो क्या।
ए भनेपछि एमाले भित्र अहिले नेपाली कङ्ग्रेसमा गगन थापाले जुन काङ्ग्रेस हाँकिरहनु भएको छ त्यस्तो पात्र अहिले छैन एमालेमा, कोही पनि छैन।
छैन, कोही पनि भन्नै परेन, छैन भनेपछि छैन
किन त्यस्तो भयो सिङ्गो पार्टीभित्र?
होइन। यो चाहिँ हामीले विगत 12 वर्षमा गरे अभ्यासहरूको चाहिँ परिणाम हो क्या यो।
अनि त्यहाँ चाहिँ योगेश भट्टराई, सुरेन्द्र पाण्डे, अब गोकर्ण विष्ट लगायत अरू नेताहरू पनि हुनुहुन्छ, ताकि उहाँहरू आयो भने नि पार्टी केही बन्ला कि भन्ने मान्छेले भन्छन् नि।
होइन, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराईहरूले त प्रयत्न गर्नुभयो नि त, अहिले पनि गरिरहनु भएको छ नि त।
उहाँहरू चाहिँ गगन थापा जस्तो देखिने र पार्टीलाई हाँक्न सक्ने त्यो क्षमता र ल्यागत भएको नेता होइन।
त्यसरी भन्नु पर्दैन। पार्टी हाँक्ने क्षमता त म यो तपाईँले नाम नलिएका अरूहरूमा पनि छ नेकपा एमालेको, त्यस्तो नभएको होइन।
अब अन्त्यमै ठिक छ, तपाईँको आइहाल्यो।
तर त्यो जस्तो जस्तो मान्छेहरूले त्यो त्यसो भएर पनि मैले एकजना मात्रै नभनौँ भने हो, जो भए पनि हुन्छ कि, जस्तो योगेश भट्टराई भए पनि हुन्छ, सुरेन्द्र पाण्डे भयो जस्तो संयोजक अहिलेको अलि गोकर्ण विष्ट भए पनि हुन्छ।
मान्छेले भनेको मैले नाम लिएको पात्रहरू ठिकै हुनुहुन्छ, ठिक छ। अब मलाई चाहिँ तपाईँको चाहिँ राजनीति भविष्यका विषय लिएर पनि कतिपय मान्छे चिन्ता गर्छ नि त, जो तपाईँ युवा हुनुहुन्छ होइन, व्यक्तिको पनि चिन्ता लिन्छन्, ताकि तपाईँहरू जो त्यहाँ चाहिँ एमालेभित्र पनि त राम्रा मान्छे छन्, त्यहाँ केही गरौँ भन्ने भावना भएका छन्, त्यस्ता व्यक्तिहरू एउटा नेताको या चाहिँ एउटा नेताको चरित्रले गर्दा समग्र पार्टी यो दुर्घटना पर्दै गर्दा त्यहाँ भएका राम्रा मान्छेहरूको भविष्य त अन्धकार भयो नि त।
मेरो व्यक्तिको
यो पार्टी चाहिँ भोलि मौलाउला, अगाडि बढ्ला भन्ने कुराको पूर्ण ग्यारेन्टी त केही छैन। त्यो हिसाबले त्यस्ता राम्रा मान्छेहरू चाहिँ को राजनीति भविष्य समाप्त हुने हो कि भन्ने चिन्ता के,
छैन छैन होइन। जस्तो नेकपा एमालेको राजनीति सङ्कटमा छ भने म त्यो भित्रको मान्छेको राजनीतिक भविष्य राम्रो हुने त कुरै भएन नि।
त्यही त भने।
त्यसपछि जसले मेरा बारे व्यक्तिकै मेरै बारे चिन्ता गर्नुहुन्छ उहाँहरू सबैलाई धन्यवाद होइन। तर फेरि राजनीति यस्तो विषय हो कि यो कुनै एउटा व्यक्तिले एकदम क्यारिस्मेटिक ढङ्गले अगाडि लान सक्ने विषय होइन क्या। यो त विषय त एकदम सामूहिक कुरा नै हो क्या। अनि फेरि यसलाई जस्तो यदि हाम्रो सङ्गठन राम्रो छ भने आम रूपमा उषा किरण जस्ताहरू थुप्रो मान्छेहरू लाग्ने वातावरण त्यहाँ निर्माण हुन्छ होइन। यदि हाम्रो सङ्गठन फेरि डिक्लाइनमा छ, यताउता छ भने मान्छेहरूलाई टिक्न अलिक गाह्रो परिरहेको पनि हुनसक्छ होइन। यो चाहिँ आम विषय हो क्या, यो चाहिँ स्ट्रक्चरल कुरा हो क्या।
होइन, यसमा त्यही त, तपाईँ अब केही गर्ने जुझारु युवा हुनुपर्छ। जस्तो तपाईँलाई चाहिँ एमाले छोडेर अन्त्य पार्टीमा गएर नि तपाईँको भविष्य सुनिश्चित गर्नु भनेको त चिन्ता व्यक्त गरेर होला नि त।
होइन,
तपाईँ एउटा विचारधारामा भिज्नु भएको छ, तपाईँ गहिराइमा जानु भएको छ, त्यो तपाईँलाई थाहा छ। तर बाहिर जसले पब्लिकले दिएछ यो मान्छे राम्रो छ, यो मान्छे यहाँ गयो भने चाहिँ यसको राजनीति भविष्य सुनिश्चित हुन्छ भनेर भन्नु भनेको त चासो देखाउनु हो, चिन्ता व्यक्त गर्नु हो, होइन?
यो आम सङ्कटमा चाहिँ कोही व्यक्तिको भविष्यको त्यति धेरै ठुलो महत्त्व हुँदैन क्या।
होइन, तपाईँको भविष्य भनेको तपाईँले राम्रो गर्नुहोस्, भोलि एउटा पदमा पुग्नुहोस् र तपाईँ चाहिँ त्यहाँ चाहिँ बसेको हेर्न चाहने भन्दा नि तपाईँबाट के आशा गरेको होला नि त नागरिकले। त्यसरी हेर्नु पर्यो। तपाईँले जुन बस चलाइरहनु भएको छ, तपाईँलाई मात्रै एउटा सिटमा पुर्याएर त नागरिकलाई के हुन्छ र?
त्यसका लागि चाहिँ मैले भनिसकेँ, जसले चिन्ता गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद। अनि
तपाईँ जस्तै मिठा कुरा गर्ने मान्छेहरू धेरै पदमा पुगे तर देशले त केही पाएन, तर तपाईँले के गर्नुहुन्छ कि भन्ने नागरिकमा आशा भएर त्यो भने होला, होइन त?
हजुर होला, उहाँहरू सबैलाई धन्यवाद।
कतिको चिन्ता लागेको छ पार्टीको आफ्नो
के को आफ्नै चाहिँ खासै चिन्ता छैन। अनि
चिन्ता गर्नुभयो जस्तो लाग्छ? कहीँ तपाईँ अलिकति निराश भएर भावुक भएर रोएको पनि देख्दै थिएँ।
होइन, अस्ति त्यो भए चाहिँ यस्तो भएको फेरि अब मान्छेहरूले मलाई यसका बारे पनि धेरै प्रश्न गर्नुभएको छ। खास भन्ने हो भने म यो चुनाव पछाडि चाहिँ प्रत्येक दिन चाहिँ एमालेलाई कुन कोणबाट उज्यालोतर्फ लग्न सकिन्छ भनेर चाहिँ म सोचिरहने छु। व्यक्तिगत रूपमा अरू थुप्रै साथीहरूसँग भेटेर नि होइन कहाँबाट यो उज्यालो देखिन्छ त भनेर एकदम धेरै छलफल गरिरहेको। अनि त्यही विषय उहाँले ठ्याक्क सोद्धा चाहिँ मलाई एकदम हिट गरेर म आफूले कन्ट्रोल गर्न सकिनँ, म भावुक भइहालेँ।
भनेको आफ्नो भविष्यको चिन्ता लागेरै तपाईँ रुनुभयो, राजनीतिक भविष्य
होइन, म एमाले होइन, यो राजनीतिक भविष्यभन्दा पनि आजको राजनीतिको मैले विश्वास गरेको आन्दोलनको कुरा गरेर यो भावुक भएको हुँ।
अरू त होइन।
होइन,
अहिले पनि भित्र च्वास त हुन्छ नि,
च्वासो त जति बेला नि हुन्छ, हुन्छ नि, मान्छे हुँ, त्यसो हुन्न र।
ठिक छ, त्यो त भइ नै हाल्छ। हस्, अलि लामै कुराकानी गर्ने मान्छे, समय सकेको छ र समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेको नेता उषा किरण तिम्सेना। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Royal Tulip Kathmandu.